परिवर्तन हुनेछ। हामी भ्रष्टाचार अन्त गर्नेछौँ, सुशासन कायम गर्नेछौँ र आम नगर धनगढीवासीले एउटा प्रणालीको विकास भएको देख्न पाउनेछन् र आफूलाई धनगढीवासी हुनमा गौरव गर्नेछन्। हामी धनगढीलाई यो देशैको, हामी हाम्रा धनगढी हामी बनाउनेछौँ र यो देशलाई चिनाउनेछौँ कि सुदूर अब सुदूर रहेन, सुदूर अब सुन्दर र समृद्ध रह्यो। धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु।
हजुरको बारेमा चाहिँ धेरै मिथहरू छ क्या सर, होइन? यसरी सुरु गर्नुभयो उहाँले, अनि व्यापारमा चाहिँ यसरी आउनुभयो, होइन? यस्तो धेरै कुराहरू छ कि म जस्तो एउटा, मलाई मात्रै होइन, धनगढीको धेरै मान्छेहरूलाई चाहिँ एउटा त्यो क्वेसन हो क्या, कमन क्वेसन, कसरी बिजनेस सुरुवात भयो त उहाँको, उहाँको बाल्यकाल कस्तो थियो, त्यो सामान्य सर, त्यो जान्न पाए अझ राम्रो हुन्थ्यो। त्यो चाहिँ म मात्रै होइन, सबै धनगढीवासीलाई के।
अब खास गरी के हो भने अब अहिलेको परिस्थिति र अब हाम्रो बेलाको परिस्थितिमा अलिक फरक छ।
हजुर।
हाम्रो बेलामा के हुन्थ्यो भने जस्तो अहिले म जस्तो बाउ छु नि त।
हजुर।
म के सोच्छु भने मभन्दा बाटो मेरो छोरा छ भनेर सोच्छु।
हजुर।
मेरो छोरी छ भनेर सोच्छु।
हो।
किनभने उनीहरूले अहिले जुन एजुकेसन लिएको छ, हामीले त्यो लिएको छैनौँ।
हजुर।
व्यवहारिक ज्ञान हामीलाई ज्ञान होला बढी।
एक्ज्याक्टली।
तर अहिलेको समयअनुसार चाहिँ नि त्यो ज्ञान उनीहरूमा बढी हुन्छ भन्ने मलाई लाग्छ। तर हाम्रो जमानामा त्यो कुरा थिएन। हाम्रो जमानामा के थियो भने बाबुआमा नै सबै कुरा जान्ने हो कि त्यो बेलामा। त्यस कारणले के हुन्थ्यो भने हरेक कुरा चाहिँ नि अलि बाबुआमाकै गाइडेन्समा हिँड्ने र बाबुआमालाई नै सबै कुरा जानेको भन्ने एउटा समय थियो।
हजुर।
त्यसै कारण पहिलेको समय अहिलेको समयमा मुख्यतः मैले अहिले यो विभाजन पाएको छु। अहिलेको बाबुआमाले धेरैले छोराहरू मभन्दा बढी जानेको छ, टेक्नोलोजी मैत्री छ, देश विदेशको कुरा थाहा पाएको छ, आउन अब अगाडि के हुँदैछ त्यो पनि थाहा छ, मभन्दा बढी थाहा छ फिल गर्छ।
हजुर। हजुर। हजुर।
पहिले त्यस्तो थिएन।
जस्तो तपाईँको सफलताको कहानी सर, होइन, हामीले धेरैबाट सुन्यौँ कि जस्तो गोपी हमालले यसरी सुरुवात गर्यो व्यापार व्यवसाय, त्यो सर तपाईँबाटै सुन्न पाए हुन्थ्यो है त्यो तपाईँको सफलताको कहानी।
अब यस्तो हो, त्यो के हो भने मेरो एउटा स्वभाव के थियो भने अलि कुनै पनि च्यालेन्ज मैले लिएँ भने त्यो प्रति म अलिकति एकदम जसलाई भन्छ नि घुँडा थसेर गर्ने।
हजुर। हजुर।
मेरो चाहिँ नि स्वभाव चाहिँ नि म काममा हात नहाल्ने, हात हालेपछि घुँडा थसेर हाल्ने।
हजुर।
स्वाभाविक रूपमा अब व्यवसायमा लागिसकेपछि अब मेरो परिवेशमा त यो नेपालीहरूले व्यवसाय गर्नै सक्दैन भन्ने एक खालको आम जनधारणा थियो।
हजुर। हो।
र त्योबाट मेरो आमा बुवा पनि त, मेरो मुवा बुवा पनि बिजनेस गर्नुभन्दा पनि पढोस् लेखोस्, नोकरी गरोस् होइन भन्ने चाहिँ नि सोच थियो।
हजुर। हजुर।
अहिले जस्तो हामी अहिले जसरी एउटा व्यवसायलाई, एउटा उद्यमीलाई जसरी अहिले रेस्पेक्ट अहिले बिस्तारै बढ्दैछ, त्यो बेला त्यो कुरा थिएन।
हजुर।
त्यसले गर्दाखेरि के भने कठिन थियो परिस्थिति।
हजुर।
र त्यो कठिन परिस्थितिमा सबभन्दा ठुलो त के हो भने यो मारवाडीले, यो बनियाले बाहेक नेपाली मूलको मान्छेले, यो पहाडीले यो व्यापार गर्नै जान्दैन, व्यापार गर्नै सक्दैन भन्ने एक खालको माइन्डसेट थियो कि।
हजुर। हो।
तसर्थ के हो भने त्यो टाइममा चाहिँ नि बाबुआमाबाट पनि व्यापारको लागि स्वीकृति लिने गाह्रो नै विषय थियो। अब मैले भने नि त्यसै कारण सानै बिजनेसबाट मैले सुरु गरेँ। त्यो पनि मैले अरूबाट पैसा मागेर सुरु गरेँ।
हजुर।
किनभने मलाई थाहा थियो त्यो सहयोग पाइँदैन कहीँबाट पनि। र त्यो बेला चाहिँ नि मलाई साथीहरूले नै सघाएर मलाई सापटी मैले लिएर मैले व्यवसाय सुरु गरेको।
हजुर। जस्तो व्यापारले हजुरलाई नाम दाम सबै कुरा दियो नि त सर होइन, जस्तो हजुरको नाम एउटा ब्रान्ड बन्नुको पछाडि पनि त व्यापार हो नि एउटा रिजन। जस्तो हामी जस्तो युवाहरू जो अवसरको खोजीमा छन् उहाँहरूलाई चाहिँ के कस्तो सजेसनहरू छ सर हजुरको?
होइन, सबभन्दा ठुलो त कुरा के हो भने हामीले व्यापार गऱ्यौँ, अलिक फरक ढङ्गले व्यापार गऱ्यौँ।
हजुर।
व्यापार सबैले गर्छ।
हजुर।
व्यापार कसले गर्दैन? त्यहाँ धेरै छन् नि व्यापारीहरू।
हो।
किन अरूको नाम आउँदैन, किन हाम्रो नाम आयो भन्दा हामीले व्यापारलाई फरक ढङ्गले गऱ्यौँ कि। एउटा कुरा के हो भने हामी यो ठग्नुपर्छ भन्ने विश्वास, व्यापार भनेको ठग्ने हो, ढाँट्ने हो, लुट्ने हो भन्ने जुन प्रवृत्ति छ त्यसलाई हामीले अलिक फरक गऱ्यौँ कि होइन।
हो।
व्यापार भनेको वास्तवमा इमान्दारी हो, कमिटमेन्ट हो, होइन, एक नम्बर कुरा। दोस्रो, जो पनि इम्प्लोइहरू हुन्छ, इम्प्लोइ भनेको मेरो पार्टनर हो, होइन।
हजुर।
उनीहरूसँगको सहकार्य, इमान्दारीपूर्वक सहकार्य बिना हाम्रो चाहिँ नि यात्रा सफल हुँदैन, एक व्यावसायिक यात्रा। र उहाँहरूलाई पनि हामीले सम्मान दिनुपर्छ, सुरक्षा दिनुपर्छ, चाहे आर्थिक सुरक्षा होस् चाहे सामाजिक सुरक्षा होस्, हामी त्यो कुरामा सचेत। र उनीहरूको बालबच्चा र उनीहरूको वृद्धि विकास मुख्य कुरा चाहिने त्यही हो।
हजुर।
त्यही भएर तपाईँहरूले विचार गर्नुभएको छ कि छैन, अहिले हाम्रो दिनेश अर्गनाइजेसनमा, दिनेश ग्रुपमा काम गरेको सुदूरपश्चिममै यति धेरै इन्टरप्रेनरहरू छ कि त्यसको त्यो देख्दाखेरि मलाई पनि खुसी लाग्छ।
हजुर।
किन हाम्रो चाहिँ नि व्यवसाय गर्ने थलो मात्रै नभएर बिजनेस सिकाउने एउटा इन्स्टिच्युट पनि भयो कि, जहाँ मान्छे आउँछ सानो भएर आउँछ, केही पनि थाहा हुँदैन उसलाई, व्यापार कसरी गर्ने भन्ने कुरा थाहा हुँदैन।
हजुर।
जब हाम्रो यहाँ बस्छ उसले काम गर्छ, किन हाम्रो काममा फ्रिडम छ।
हो।
हामी चाहिँ नि त्यो साउजी पाराको काम हामीले कहिले गरेनौँ, किनभने काम गराउनमा विश्वास गऱ्यौँ, गर्ने भन्दा पोलिसी लेभलमा बस्ने, त्यसपछि उनीहरूलाई काम गर्ने, एउटा डिसिजन गरेर दिने, एउटा लेभलको अथोरिटी दिने र उनलाई गर्न दिने। त्यो अथोरिटीभन्दा बाहिरको कुनै कुरा आयो भने मात्रै उनीहरूले हामीसँग कन्सल्ट गर्ने, नत्र उनीहरूले आफूले नै गर्छ सबै कुराहरू। त्यसले के भयो भने उनीहरूको पनि क्षमता अभिवृद्धि भयो, वृद्धि विकास हुँदै गयो र कन्फिडेन्स लेभल पनि हाई भयो, सिक्यो उनीहरूले।
हजुर।
अनि सिक्यो र सिकिसकेपछि उनीहरूको के भयो भने अहिले बिजनेसमा स्थापित भए। धेरै हाम्रोबाट सिकेका मान्छे अहिले धनगढीको सफल बिजनेसम्यानहरू छन् नि।
हजुर।
त्यसको पछाडि एउटा त्यो कारण हो। अर्को, हामीले जहिले पनि हामीसँग बस्ने मान्छेलाई, काम गर्ने मान्छेलाई हामीले कामदारको रूपमा हेरेनौँ, हामीले एउटा सम्पत्तिको रूपमा हेऱ्यौँ। यो भनेको एउटा सम्पत्ति हो हाम्रो। अर्को कुरो के हो भने हामीले कहिले पनि एउटा जनरल्ली के हुन्छ भने कसैले कुनै ठाउँ काम गरेर काम गर्छ, 10 वर्ष 15 वर्ष काम गर्छ, अनि ऊ छोडेर गइसकेपछि साहुले पनि मालिकले पनि उसलाई खोट निकालिरहेको हुन्छ, त्यो यस्तो थियो, त्यो यस्तो थियो, अनि उसले पनि साहुको खोट निकालिरहेको हुन्छ।
हजुर। हो।
तर यो कुरा हामीले बिर्सिनु हुँदैन कि आखिर 15 वर्ष एकै ठाउँमा बसेर काम गर्यो, कमी कमजोरी त मान्छे भनेकै राम्रो कुरा नराम्रो कुराको प्याकेज हो नि त।
प्याकेज हो,
100% राम्रो त कोही हुँदैन, केही कुरा मेरा कमजोरी होला, केही कुरा स्टाफहरूको कमजोरी होला।
हुँदैन।
तसर्थ के हो भने हामीले चाहिँ जाने बेलामा एउटा सिस्टम बनाएको के थियो भने जाने बेला हामी आनन्दले जान दिन्थ्यौँ कि उनको ठाउँमा अर्को मान्छे भर्ना गर्थ्यौँ, पहिले हामी सूचना माग्थ्यौँ, अनि उनीहरूलाई बिदाई गरेर बकाइदा फुलमाला लगाएर हामी बिदाई गर्थ्यौँ।
हजुर।
त्यस कारणले हाम्रो र उनीहरूको सम्बन्ध सौहार्दता अहिले पनि छ।
हजुर, त्यो कल्चर चाहिँ मैले पनि देखाएको कल्चर हो क्या सर, किनकि म हजुरको मिडियामा काम गर्दा चाहिँ होइन मैले त्यो आफूले फिल गरेको हो कि, किनकि मैले देखाएको छु क्या त्यो, त्यसको लागि चाहिँ म पनि भन्न सक्छु क्या सर त्यो कुराहरू हजुरहरूले जुन एउटा कल्चर सेट गरिदिनु भएको थियो नि। जस्तो व्यापारकै कुरा गर्दा सर होइन, जुन हजुरहरूले सुरुमा सुरु गर्नुभयो होइन, आजभन्दा दशकौँ अगाडिदेखि तपाईँहरू व्यापार व्यवसायमा लागिरहनु भएको छ, त्यो बेला र अहिलेको फरक चाहिँ के छ सर? धनगढीलाई कसरी व्याख्या गर्नुहुन्छ अहिले व्यापारिक केन्द्रका रूपमा चाहिँ?
होइन, त्यो बेला र अहिले त धेरै फरक छ। पहिले मान्छेहरूको के भने सीमित आवश्यकता थियो, अनि मान्छेहरू सेभिङमा बढी जोड दिन्थ्यो जस्तो लाग्छ कि मलाई
हजुर। पहिले चाहिँ
पहिले। अब मान्छेले सेभिङ होइन खर्च गर्नु खोज्छ कि, एउटा त्यो खर्च गर्ने कल्चर एउटा आएको अहिले आएको जस्तो लाग्छ।
अलिकति लग्जरियस लाइफ।
किनभने हामीले नै काम गर्दाखेरि यो टेलिभिजन बेच्दाखेरि सीमित मान्छेले मात्रै कलर टेलिभिजन लिन्थे होइन।
हो।
र त्यो बेला एकदम सीमित मात्रामा, यति सीमित मात्रामा कि यो रेफ्रिजरेटर फ्रिजहरू एकदम सीमित मात्रामा बिक्री हुन्थ्यो। अब अहिले त एउटा फेसनै जस्तो भइसक्यो कि त्यो चिज नभई नहुने। आज एउटा मोडल आएको छ, अर्को वर्ष उसले त्यो मोडलै चेन्ज गर्छ। त्यस कारण फरक छ पहिले र अहिले।
जस्तो
अब मान्छे खर्च गराउनलाई, खर्च गर्नलाई पैसा छ भने ऊ हिचकिचाउँदैन।
हो।
त्यो अवस्था चाहिँ नि छ।
जस्तो म हजुरको इन्टरभ्यू हेरिरहेको थिएँ सर, होइन, म हजुरलाई आएपछि एउटा कुरा के सोधौँला सोचिरहेको थिएँ कि जस्तो धनगढीमा हजुरले त्यो बेलादेखि व्यापार व्यवसाय गर्दै आउनुभयो, धनगढीले हजुरलाई धेरै कुरा दियो सर, माया दियो, नाम दियो, होइन। अब चाहिँ धनगढीलाई केही दिउँ कि भन्ने त्यो सोचले चाहिँ तपाईँ मेयरमा लड्न लाग्नु भएको हो सर अहिले?
होइन, यस्तो हो, तपाईँहरूले एउटा आजभन्दा 20 वर्ष अगाडि हामी जब व्यापारमा एउटा लेभलमा पुगिसकेपछि हामीलाई पनि धेरै मान्छेले के भन्थे भने अब धनगढीभन्दा बाहिर ठाउँमा जानुपर्छ।
हजुर। हजुर।
अब बेला आयो कि अब प्वाख आयो कि उड्नुपर्छ, होइन।
हजुर।
यो सबै कुरा गरिरहँदा धेरैबाट धेरै राम्रो राम्रो मान्छेहरूले मलाई चाहिँ यो सुझाव दिन्थे कि, होइन। अनि अब नामै त नभनौँ, एकजना ठुलै मान्छेले मलाई के भन्नुभयो भने मैले हुँदैन, म यहीँ आफ्नो करियर सुरुवात गरेँ, अन्त म यहीँ गर्छु भनिसकेपछि तिमी मूर्ख रहेछौ। उहाँले धेरै एङ्गलबाट सम्झाउन खोज्नुभयो, मैले नसम्झेपछि अनि उहाँ दिक्क आएर तिमी मूर्ख रहेछौ भन्नुभयो। अब त्यो बेला हामीले एउटा कुरा के सोच्यौँ भने म मात्रै होइन, हामी धेरै त्यो बेला बिजनेसम्यानहरू भइसकेका थियौँ, जुन पहाडी मूलको विशेषतः जसलाई बाबुआमाले व्यापारमा सफल हुँदैन हाम्रो जात अथवा हाम्रो भन्थे, त्यो समूहको साथीहरूसँग हामी छलफल गऱ्यौँ।
हजुर। हजुर।
आज पनि उहाँहरू मसँगै हुनुहुन्छ। त्यो धनगढीको एउटा ट्रेन्ड के देखियो भने यो सुदूरपश्चिमकै जब कहीँ बिक्दैन तबसम्म धनगढी बस्ने, जब बिक्ने हुन्छ ऊ त्यसपछि उड्ने क्या यहाँबाट छोड्ने, चाहे त्यो पत्रकार हो, चाहे गायक होस्, कुनै सेक्टरको मान्छे, अझ बिजनेसम्यानको त झन् छिटो छ, त्यो चाहिँ नि अझ छिटो, र गन्तव्य चाहिँ नि धनगढी नबनाउने।
हो।
त्यस कारण हामी त्यो बेलामा के गर्यौँ भने वास्तवमा सुदूरपश्चिम हामीले गन्तव्य बनाउनै पर्छ। यदि हामीले यो ठाउँलाई जुन बेला दिनुपर्ने हुन्छ त्यो बेलामा हामी यो ठाउँ छोड्यौँ भने यो त कहिले पनि राम्रो हुँदैन नि त। त्यसले गर्दा अब चाहिँ नि सुदूरपश्चिमलाई डेस्टिनेसन बनाउने भन्ने एउटा हामीले डेस्टिनेसन फार वेस्ट भन्ने एउटा कल्पना हामीले सेट गऱ्यौँ। त्यो सेट गरिसकेपछि अब के त भन्दा अब राम्रो सहर, ठुलो सहरमा जानुभन्दा पनि हाम्रै सहरलाई राम्रो ठुलो बनाउनेतिर लाग्ने भनेर हामी अब विभिन्न चरणमा, मैले भने नि त्यो चाहे बन्द भएको एयरपोर्ट होस्, एयरपोर्ट नभइकन त सहरै भएन, नीतिगत तहको मान्छे आउँदैन।
सहरै भएन,
सुदूरपश्चिम एउटा त्यतिखेर क्षेत्र थियो, 5वटा विकास क्षेत्र छ, सुदूरपश्चिममा एउटा पनि तपाईँको चाहिँ नि हवाई मैदान, 12 महिना चल्ने हवाई मैदान। त्यसकारण त्यो बेला हामीले एउटा के भने डेस्टिनेसन फार वेस्ट बनाउने भनिसकेपछि हामी लाग्यौँ कि केमा लाग्यौँ भने अब धनगढीलाई राम्रो कसरी बनाउने भन्दा त अब एयरपोर्ट रहन्छ यहाँ छैन, ठुलो मान्छे आउँदैन, ठुलो बिजनेसम्यान पनि आउँदैन, नीतिगत तहको मान्छे पनि आउँदैन, मन्त्री पनि आउँदैन, योजना आयोगको जति पनि बैठकहरू हुन्छ त्यो सबै बैठकहरू लगेर नेपालगञ्जमा गर्ने, हाम्रो मान्छेलाई त्यहाँ बोलाउने होइन।
हो।
म जब उद्योग वाणिज्य सङ्घको अध्यक्ष भइसकेँ मैले त बहिष्कारै गरेँ, सबै उद्योग वाणिज्य सङ्घ यहाँ 10वटा उद्योग वाणिज्य सङ्घ थियो, सबैलाई बोलाएर हामी नजाने, हाम्रो विकासको कुरा हाम्रो ठाउँमा हुनुपर्छ कि त सबैको कुरा सबै ठाउँको केन्द्रमा गर, यदि सबै ठाउँको चाहिँ नि तिमीहरूले उहाँ गर्ने, हाम्रो मात्रै लगेर अर्को ठाउँ गर्ने मान्दैनौँ हामी भनेर हामीले लिखित रूपमा असहमति जनाएपछि त्यो यहाँ आयो कि। तर त्यो बेला बुझ्दै जाँदा के भने एयरपोर्ट पनि महत्त्वपूर्ण कुरा रहेछ। त्यही भएर हामी तपाईँहरूलाई थाहा होला 21 किलोको माला, 21 बुधे माग, यो पनि के भने धनगढीलाई कसरी एउटा अवसर भएको एउटा सहर कसरी बनाउने, किनभने अवसर हुन्छ भने मान्छे रोकिने हो, त्यही भएर अवसर हुने सहर बनाउनेलाई हाम्रो प्रयास रह्यो त्यतिखेर।
त्यो चाहिँ जस्तो त्योसँगै हजुरले त्यो महोत्सवको कुरा जोड्नु भएको होला सर। त्यो महोत्सवमा म अस्ति हजुरको एउटा भिडियो हेरिरहेको थिएँ, त्यो बेला चाहिँ महोत्सव स्टार्ट गर्दा इभन फुल पनि हामीले भारतबाट चाहिँ इम्पोर्ट गर्नु परेको थियो कि, अनि पछि बिस्तारै हजुरको त्यो प्लानहरू, त्यो पोलिसीहरू अनि एउटा हजुरमा इख जागेर चाहिँ त्यो पुष्प व्यवसायहरूलाई चाहिँ अब उकास्नुपर्छ भन्ने त्यो एउटा रोल प्ले गरेर अहिले जस यहाँबाट चाहिँ बाहिर हामीले एक्सपोर्टसम्म गर्न सकिरहेछौँ कि सर?
अहिले एक्सपोर्ट भएको छैन। अहिले त्यो के भएको थियो भने हामीले पहिलोचोटि महोत्सव गर्दाखेरि
हजुर।
ऊ थिएन के अरे, वास्तवमा यहाँ हामीले लखनऊबाट फुल ल्यायौँ।
हजुर।
त्यो पनि 1,83,000 भारूको त्यो भयो।
अनि हामीले सोच्यौँ यो फुल जमिन छ, फुल त जमिनमै हुने हो, यो त फेरि 3 महिना 4 महिनामा तयार हुने चिज भनिसकेपछि यो गरौँ न भनेर अर्कोचोटि महोत्सवमा हामीले हाम्रै फुल उत्पादन चाहिँ नि सजाउने भन्ने निर्णय गऱ्यौँ होइन।
हो, हो हजुर।
निर्णय गरिसकेपछि त्यसको लागि त चाहियो। अनि म आफै नेपाल फ्लोरिकल्चर एसोसिएसनमा गएँ, कुरा गरेँ, उहाँहरू साह्रै खुसी हुनुभयो।
हजुर।
उहाँहरूलाई के छ भने कसैले पनि नसहयोग गरेको रहेछ। उहाँहरू आउनुभएको रहेछ धनगढी, धनगढी आउनुभएको रहेछ, यहाँ सर्वे पनि गर्नुभएको छ, फिजिबिलिटी स्टडी पनि गर्नुभएको रहेछ। यहाँ र चाहिँ नि तपाईँको यो बुढी खोला र यो उसमा चाहिँ नि खानी डाँडामा उहाँले परीक्षण पनि गर्नुभएको रहेछ। राम्रो चाहिँ नि देखिसकेपछि यहाँ कसैले सहयोग गरेन भनेर फर्किनु भएको रहेछ। त्यही मध्येको एकजना अहिले नाम बिर्सेँ मैले, कार्कीजी हुनुहुन्थ्यो चेयरम्यान।
हजुर।
उहाँ खुसी हुनुभयो, ल ठिकै छ। उहाँले भन्नुभयो ट्रेनरको पैसा हामी लिँदैनौँ, बस्ने खाने दिनु होला। हामी यहाँ बोलायौँ, ट्रेनिङ पनि गरायौँ र त्यतिखेरको फर्स्ट सेकेन्ड मेलामा सम्पूर्ण फुलहरू हाम्रो यहाँ भयो र हामीले बुके बनाउनेदेखि लिएर त्यतिखेर वास्तवमा धनगढीमा फुलको प्रयोग अहिले जस्तो हुन्थेन। अहिले त गाडीमा सजाउने दुलाको उसमा धेरै कुरा छ, त्यो बेला थिएन।
हजुर।
अनि त्यो बेला अब उत्पादन भयो, अब उत्पादनलाई के गर्ने भन्दा हामीले एउटा लिङ्क जोडिदिएको थियौँ। त्यो लिङ्क भनेको के हो भने नेपाल फ्लोरिकल्चर एसोसिएसनले धनगढीमा उत्पादन भएका जति पनि फुलहरू छ उसले किन्ने ग्यारेन्टी लियो। अब किन्ने ग्यारेन्टी लिइसकेपछि प्राइसको पनि ग्यारेन्टी भयो। अब बिचको डिफ्रेन्स चाहियो के काठमाडौँ पुर्याउने भाडा कसले तिर्ने भने, अनि भाडा हामीले उद्योग वाणिज्य सङ्घबाट तिर्यौँ र हामीले यहाँबाट फुल पठायौँ र त्यसरी चाहिँ नि त्यो बेलामा हामीले त्यो प्रोजेक्ट गरेको थियौँ। अहिले पनि मेरो के छ भने अहिले पनि फुल हाम्रो बाहिरबाट आइरहेछ। त्यस कारण यो पुष्प व्यवसायलाई पुनः एकचोटि फेरि चाहिँ नि बढाउनुपर्छ।
हो।
किन अहिले त म पनि जहाँ जान्छु, मलाई आजै मात्रै म र्यालीमा थिएँ, ए मान्छेले प्लास्टिकको फुलको बुके दिनुभयो होइन।
हजुर।
यहाँ चाहिँ नि सजावट हेर्छु सबै प्लास्टिकको छ। योपालि तपाईँले चाहिँ नि के अरे दीपावलीमा हेर्नुभयो कति चाहिँ नि साह्रो। आज धेरै युवाहरू त्यो पुष्प व्यवसायमा चाहिँ संलग्न हुन सक्छन् कि यदि, किनभने बजारको समस्या छैन, त्यसको बजार धेरै ठुलो छ। धनगढीको मात्रै बजार होइन, हामीले यहाँबाट काठमाडौँ पठाइदिएपछि वहाँ बजारै बजार छ, कलकत्ताबाट आउँछ फुल, दिल्लीबाट फुल आउँछ।
हो।
त्यस कारण हामी चाहिँ नि हामीले प्रायोरिटीमा राखेको छ यो पुष्प व्यवसायलाई एकदम यहाँको खपत मात्रै होइन कि बाहिर खपत गर्ने गरेर पनि हामी चाहिँ नि युवाहरूलाई यो पुष्प व्यवसायतिर खेती गर्न पनि लाउँछौँ र त्यसका पसलहरू पनि खोल्नलाई पनि गर्नेमा हामीले लिएका छौँ।
जस्तो यो हजुरले गरिरहेको कामहरूको धेरै अब मैले आफैले देखेको पनि धेरै जस्तो कुराहरू छ सर होइन। जस्तो हजुर बनदेवी क्लबको अध्यक्ष रहँदा ब्लड ब्याङ्क सुरु गर्नुभएको, त्यो कन्सेप्ट कसरी सुरु भयो एउटा मैले त्यो जान्न चाहेँ होइन सर। अनि अर्को मेन इम्पोर्टेन्ट चाहिँ अहिले जुन कपडा ब्याङ्कको सुरुवात गर्नु पनि हजुरहरूले, यसको आइडिया चाहिँ कसरी आयो सर? यो दुईवटा प्रश्न तपाईँलाई।
अब त्यो बनदेवी क्लबको त यस्तो थियो, त्यो बनदेवी क्लबको बेलामा चाहिँ नि हामी रेड क्रससँग पनि आबद्ध थियौँ।
हजुर।
त्यो बेला इन्सिफ्लाइटिस भन्ने एउटा रोग फैलियो। त्यो रोग फैलिसकेपछि कैलाली अस्पताल, त्यतिखेर कैलाली अस्पताल थियो।
हजुर।
त्यो कैलाली अस्पतालमा चाहिँ नि जो पुरानो बिल्डिङ छ अहिले त्यो मात्रै अस्पताल थियो। त्यो बेलामा चाहिँ नि हामीले रेड क्रसबाट 35-36 दिनको एउटा सामान्य फर्स्ट एडको ट्रेनिङ लिएको थियौँ।
हजुर।
अब त्यो एकदमै त्यो रोग के हो भन्ने नै पत्ता लागेन। धेरै बिमारी भइसकेपछि रेड क्रसबाट हामी भोलिन्टियरको रूपमा हामी त्यहाँ गयौँ, भोलिन्टियरको रूपमा। अनि हाम्रो 8-8 घन्टाको निःशुल्क हो, फेरि खाना घरबाट खाने, त्यहाँ ड्युटी गर्ने होइन, निःशुल्क रूपमा हाम्रो चाहिँ नि त्यहाँ अहिले जस्तो, अहिले त हरेक काममा भत्ता छ नि, अहिले त रेड क्रसको मान्छेले पनि कहीँ गयो भने भत्ता खान्छ, त्यतिखेर भत्ता सत्ता खाने भन्ने चलन थिएन, सबै कुरा आफैले खर्च गर्नु पर्थ्यो।
हजुर। छ। भत्ता खान्छ।
अनि त्यो भोलिन्टियर बस्ने क्रममा हामीले धेरै एउटा महिला मान्छे आउँछ राति हस्पिटलमा भर्ना हुन्छ, बिहान तिनको लास जान्छ कि। अनि त्यो बेलामा तत्कालीन अवस्थामा त्यही हस्पिटलमै बसिराख्नुहुन्थ्यो एकजना गणेश केसी भन्ने हेल्थ असिस्टेन्ट हुनुहुन्थ्यो, अहिले त उहाँ स्वर्गीय हुनुभयो, डोटीको मान्छे। अनि उहाँ हामीसँग एकदम मिल्नुहुन्थ्यो कि। अनि उहाँलाई मैले एक दिन सोधेँ, दाइ यो सधैँ यो कहीँ नै अक्सर यो मान्छे लेडिजहरू आउँछन्, बिहान मरिहाल्छन्, कारण के हो भने चाहिँ ब्लड भएन भन्नुभयो उहाँले कि। डेलिभरीलाई आएको थियो, ब्लड भएन अनि बिहान मरिहाल्यो भने। त्यो बेलामा एउटा कस्तो लाग्यो भने यो ब्लड भए त वास्तवमा मान्छे बाँच्दो रहेछ नि त होइन, किन न यसको लागि प्रयास गर्ने, गरौँ न हामी भनेर।
अब त्यो बेलामा गर्ने त गर्ने, सीमित बजार थियो, सानो बजार थियो है, मान्छेको अहिले जस्तो खर्च गर्ने बानी पनि थिएन। के गर्ने भनेपछि त्यो बेला हरिवंश र मदन कृष्णको, जसले उनीहरूलाई यो शिखरमा पुर्यायो, यो नाटक विज्ञापन भन्ने एउटा नाटक थियो, हास्य नाटक, त्यो कुरा गर्नु पर्यो भनेर हामीले चर्चित त्यो बेलाको ल त्यो विज्ञापन नाटक ल्याउने। अनि अब नारायण गोपाल सायद मेरो विचारमा सुदूरपश्चिममा आएकै थिएन होइन, यो पुरै बाटो कच्चा थियो।
हजुरहरूले
अब अनि उहाँलाई चाहिँ नि उहाँको एकल साँझ र त्यो नाटक ल्याउने भनेर हामीले पे गरेर ल्याएको। फेरि
कति सालतिरको कुरा हो सर यो?
यो ठ्याक्कै मलाई त थाहा भएन अहिले यसरी, तर जे होस् 42-43 सालतिरको हो कि जस्तो लाग्छ। अनि उहाँहरूलाई हामीले त्यो धुलोको बाटो लिएर आयौँ, यहाँ ल्याएर हामीले त्यो कबड हलमा त्यो कार्यक्रम गऱ्यौँ। अनि फोर्सली हामी टिकट बेच्यौँ। म अझ एउटा रमाइलो कुरा भन्छु, टिकटको दाम 1000 रुपियाँ 200 रुपियाँ थियो। 1000 रुपियाँ त्यो बेलाको धेरै पैसा मानिन्थ्यो होइन।
धेरै हो सर,
50-60 हजारमा जग्गा मेन रोडमै जग्गा पाइन्थ्यो। त्यसलाई हामीले त्यसरी हेरौँ अहिलेको मूल्य। अनि अब कसरी गर्ने, कोही किन्दै किन्दैन त्यो 1000 रुपियाँको। अनि त्यो बेला चाहिँ नि यहाँ चाहिँ के भने यो फरेन गुड्सको व्यापार एकदम चल्थ्यो, इन्डियनहरू एकदम आउँथे।
हजुर
अनि हामी के गर्न थाल्यौँ भने 20-25 जना त्यो भोलिन्टियरहरू एउटा पसलमा गएर बस्दिने, टिकट लिनुहोस् न भने। टिकट त लिन मान्थेन किन सानो पैसा होइन।
हो
र फेरि युथलाई विश्वास गर्थेन के खास कुरा, युथलाई विश्वास नगर्नु पनि एउटा प्रमुख कारण थियो। अनि केटाहरू आए भन्ने हुन्थ्यो, हामी केटै थियौँ त्यो बेला। अनि हामी बस्दिन्थ्यौँ 20-25, पुरा पसल होल्ड हुन्थ्यो कि, होल्ड उसले व्यापार गर्नु पाउँथेन।
हो। त्योपछि बाध्यतावश किन्नु पर्यो।
अनि त्यसपछि के गर्थ्यो, उसले 1000 रुपियाँ दिएर ल टिकट दिनुहोस् भनेर हामीलाई पठाउँथ्यो कि। त्यो चाहिँ नि हामीले एक खालको चाहिँ नि सकारात्मक बदमासी पनि गरेको थियौँ कि त्यो बेला, र त्यो सफल भयो, त्यो चाहिँ नि सफल भयो।
त्यो हजुरहरूको मार्केटिङ स्ट्राटेजी भयो सर त्यो बेलाको।
र पछि हामीले जब निम्ता दिन गएपछि टिकट दियौँ, तपाईँलाई हामी सोफामा बसाउँछौँ, जति ठुलो मान्छे। त्यो बेला कस्तो चलन थियो भने पैसा चन्दा मारवाडीसँग लिने, तर मारवाडीले त्यहाँ बस्ने ठाउँ होइन दिने, त्यो प्रचलन थियो कि होइन, जसले दिएको छ त्यो मान्छे अगाडि बस्छ।
हो।
हामीले त्यो चाहिँ नि गऱ्यौँ।
अनि कपडा ब्याङ्कको कुरा सर, कपडा ब्याङ्क अनि महाप्रस्थान यसको सोच।
त्यतिखेरको अर्को कुरा म भन्छु तपाईँलाई, त्यतिखेर अहिले ब्लड ब्याङ्क बनिसकेपछि हामी पहिलो ब्लड डोनर ग्रुप हामीले खडा गऱ्यौँ।
हजुर,
कोही ब्लड दिनै मान्थेन त्यतिखेर, अहिले त मान्छे मान्दैन, त्यो बेला कस्तो अवस्था थियो।
अहिले पनि मान्दैन सर। हो
अनि हाम्रो एउटा ग्रुप थियो ब्लड डोनरको, अनि त्यहाँ कसैलाई अस्पतालमा चाहियो भने त्यहाँ ब्लड ब्याङ्कमा, अनि त्यहाँ एउटा लिस्ट बनाएको थियो कि हामीले ग्रुपिङ गरेर, अनि त्यो लिस्टवाला हुन्थ्यो।
हजुर
अनि त्यो बेला तत्कालीन चाहिँ नि हाम्रो हेमराज सर बहुत मेहनत गर्नुहुन्थ्यो, उहाँको धेरै ठुलो योगदान छ। अनि उहाँ साइकल लिएर आउनुहुन्थ्यो, अनि कराउनुहुन्थ्यो कहिले कहिले राति, ए गोपी, अहिले मेरो त होटल छ नि त्यहीँ घर थियो, ए गोपी गोपी भनेर कराउनुहुन्थ्यो।
हजुर हजुर,
पछि म बाहिर निक्लिन्थेँ, ल बहिनी त्यहाँ एउटा बिमार पऱ्यो भन्थ्यो। हामी दुवैजना साइकलमा जान्थ्यौँ। अनि किनभने त्यो डोनर ग्रुपको भाइहरू त मैले मात्रै चिनेको थिएँ, अनि म फेरि उहाँलाई समातेर साइकलमा अनि हस्पिटलमा जान्थ्यौँ हामी। अनि राति हामी हस्पिटलमा ब्लड दिएर फेरि उसलाई पुर्याउन जान्थ्यौँ। त्यो बेला मलाई याद छ, मटियारीबाट हाम्रो कृष्ण पाण्डे, अर्को एकजना हाम्रो मल्ल भाइ थिए, उनीहरू धेरैजना थिए क्या त्यहाँ डोनरहरू। अनि त्यो मटियारी जाँदाखेरि राति कहाँ जङ्गलमा आएको जस्तो लाग्थ्यो कि, धेरै टाढा लाग्थ्यो त्यो बेलामा। त्यस कारणले के भने त्यो अवस्था र अहिले अवस्थामा धेरै फरक छ।
फरक छ। त्यस्तो त्यो बेला यङ हुँदा त्यस्तो फनी मुमेन्टहरू पनि धेरै भयो होला नि सर हजुरको लाइफमा, होइन? त्यस्तो केही सेयर गर्न मिल्छ?
नै अब फनी मुभमेन्ट भने त कस्तो हुन्छ नि वास्तवमा, यो अहिलेको
यसो हुन्छ नि, मतलब हजुर पनि यस्तो चञ्चलै हुनुहुन्थ्यो टाइप।
जस्तो नै अब त्यो त हेर्नुहोस्, म तपाईँलाई भनौँ, यो कैलाली नाला जुन छ, म त्यही भएर भन्छु कि यो कैलाली नाला पुरै जङ्गल थियो।
हजुर
हामीहरू चोर पुलिस खेल्थ्यौँ होइन, हामी चोर पुलिस खेल्थ्यौँ, जङ्गल भएर चोर पुलिस खेल्थ्यौँ त नि।
हो,
हामीसँग खेलका अप्सनहरू थिँदै थिएन, के खेल्ने, के भने कि सेभेन स्टोन भन्ने खेल्ने हुन्थ्यो, कि गुली डन्डा खेल्ने हुन्थ्यो होइन।
केही थिएन।
अनि धेरैले गुच्चा खेल्ने हुन्थ्यो, म चाहिँ गुच्चा खेल्नेमा पर्थेन, बुझ्नु भयो नि कुरा, ढ्यागले हान्ने गुच्चा होइन, अर्को पैसामा हानेर पैसा जित्ने पनि हुन्थ्यो होइन।
हजुर हो
हामी चाहिँ नि सेभेन स्टोन खेल्ने, गोली डन्डा खेल्ने, यसो मौका मिल्यो भने फुटबल खेल्ने, भलिबल खेल्ने, सानो छँदाखेरि त्यस्तो हुन्थ्यो कि यङ भने, किन त्यो बेला एउटा बल किन्ने भन्ने पनि धेरै ठुलो कुरा हुन्थ्यो कि
हजुर, सबैले अफोर्ड गर्न सक्ने कुरै थिएन,
धेरै ठुलो कुरा हुन्थ्यो। त्यसले गर्दाखेरि यस्तै हो, पौडी खेल्ने जाने, अब यस्तो खेलहरू चोर, विशेष गरिकन हामी त्यो बेलामा चोर पुलिसै खेल्थ्यौँ कि, त्योमा चाहिँ केही पनि पैसा खर्च हुन्थेन, दौडिने त हो नि, लुक्ने हो, त्यो चाहिँ खोज्ने हो। अनि बालुवामा दौड्या छ, नदीमा दौड्या छ, त्यो झाडीमा दौड्या छ, त त्यो खालको हुन्थ्यो त्यतिखेर।
त्यो सर मैले अघि हजुरलाई दुईवटा कुरा राखेको थिएँ, त्यो कुरा फेरि ठ्याक्कै छुट्यो यो कुराले गर्दा। त्यो सबैभन्दा अहिले तपाईँले यहाँ रिसेन्टली गर्नुभएको दुईवटा परोपकारी कामहरू चाहिँ एउटा कपडा ब्याङ्कको कुरा।
ए कपडा ब्याङ्कको, कपडा ब्याङ्कको यस्तो हो अलिकति के हो भने मलाई चाहिँ नि पहिलेदेखि नै अलिकति यो सोसियल काममा अब त्यो कसरी आयो त्यो त अहिले म भन्न सक्दैन, तर मलाई लाग्थ्यो म आफ्नो घरमा हुँदाखेरि एउटा बाल्टी एउटा बेल्चा मैले घरमा राख्थेँ।
त्यो कन्सेप्ट
त्यो बेला धनगढीमा जम्मै फुसको घरहरू थियो कि, आगो लाग्यो भने पहिल्यै थाहा हुन्थ्यो कहाँ आगो लाग्यो भने, अहिले जस्तो घरहरूले छेकेको हुन्थेन।
हजुर।
अनि म त्यो बाल्टी र बेल्चा बोकेर गइहाल्थेँ कि आगो बुताउन कि। त्यस्तै अब त्यो बेला मसँग साधन थिएन कि अरू केही गर्ने, त्यस कारण एउटा पुरानो बेल्चा मैले पाएको थिएँ, त्यो बेल्चा र एउटा बाल्टी, बाल्टी त सामान्यतया सबै हुन्छ, लिएर पढ्न जान्थेँ। यसै क्रममा मैले एक दिन एउटा भिडियो हेरेँ। त्यो भिडियोमा एउटा इन्डियामा एउटा मेडिसिन बाबा भन्ने मान्छे रहेछ। अनि मेडिसिन बाबाको स्टोरी मैले हेरिसकेपछि सायद कुन च्यानलले उहाँको इन्टरभ्यू के लिएको थियो, त्यो हेर्दाखेरि उहाँले के गर्नुभएछ भने त्यतिखेर मैले हेर्दाखेरि सायद 80 वर्ष उमेरको हुनुहुन्थ्यो। अब लक्ष्मीनगर, दिल्लीको लक्ष्मीनगर त्यो मेट्रो बनाउने ठाउँमा बनाउँदाखेरि त्यो पुल, कुनै पुल भत्केको रहेछ त्यहाँ।
हजुर।
त्यो पुल भत्किसकेपछि अनि यो धेरै मान्छेहरू त्यहाँ घाइते भएछन्। सुरु सुरुमा मिडियाले पनि त्यहाँ ध्यान दिएछ। जब पछि जब पुरानो हुँदै गयो, कुनै कुनै केस त टाइममा ठिक नहुने पछिसम्म चल्ने हुन्छ नि, त्यो हुँदै गइसकेपछि अनि उनलाई के लागेछ भनेपछि औषधि त्यहाँ छैन हस्पिटलमा।
हजुर।
उनलाई आएपछि मान्छेको धेरैको घरमा यस्तो हुन्छ, औषधि खाँदा खाँदै बचेको औषधि हुन्छ नि त, म त्यो कलेक्ट गर्छु। उनले त्यो गाउँ गाउँ सहरमै घुम्न थालेछन् तिनी, औषधि कलेक्सन गर्ने, कोही खाली छ औषधि छ, अब उनको कठिन त्यो बेला त्यसरी उनले त्यो मेडिसिन ल्याएर त्यहाँ दिएर गर्ने रहेछन्।
औषधि कलेक्ट
पछि गर्दा गर्दै के भने सरकारी अस्पतालहरूले उनलाई फोन गर्न थालेछन्, हाम्रो यहाँ मेडिसिन नभएर मान्छे मर्दैछ, गरिब छ, मेडिसिन छ, व्यवस्था गर्न सक्नुहुन्छ भने।
हजुर।
अनि उनीहरूलाई रुटिन बनाएछन् कि उनले लगभग बिहान उठेर नास्ता सास्ता खाएर उनी त्यही गल्ली गल्लीमा जाने, मेडिसिन माग्ने, अनि दिनभरि दिउँसो आउने, खाना खाने, रेस्ट गर्ने, औषधिलाई छुट्याउने, अनि कुन कुन ठाउँमा डिमान्ड छ त्यो सरकारी अस्पतालहरूमा गएर त्यो पूर्ति गर्ने है। त्यो धेरै ठुलो एउटा ऊ भएछ, क्रान्ति जस्तै भएछ। अनि मान्छे जोडिँदै गएछन् र पछि गएर उनको नामै मेडिसिन बाबा भएछ कि। मैले यसो सोचेँ यो नाङ्गो छ, अब हामीले मेडिसिन माग्दै त कहाँबाट हिँड्ने, मेडिसिन भन्दा पनि अलिकति लुगाको चाहिँ नि मलाई लाग्यो त्यो बेलामा। र म त्यो गएको इलेक्सनमा गाउँघरमा धेरै घुमियो नि, स्वाभाविक रूपमा एकदम अति विपन्न मान्छे पनि देखियो कि।
हजुर।
अब वास्तवमा मैले व्यापार मात्रै गरिरहेको भए मैले त्यो देख्थेन होला होइन, तर चुनाव लडेपछि त त्यो एकदम विपन्न मान्छेको पनि मतको भ्यालु एउटै हो, राष्ट्रपतिको पनि एउटै हो।
एउटै हो।
त्यो जाने क्रममा चाहिँ नि त्यो मैले देखिसकेपछि मलाई के लाग्यो, के गर्ने त, आफूले लुगा लगाएर बाँड्ने त्यो पनि सम्भव छैन, अब यो कसरी गर्ने त्यसलाई भनेपछि अनि दिमागमा आयो त्यो मेडिसिन बाबाले मागेर हिँड्छ भने हामी मागेर कपडा लगाएर पनि त हुन्छ होला नि त।
सम्भव छैन।
त्यसपछि यसमा ब्याङ्क बनाऊ एउटा भनेर त्यसपछि त्यो ब्याङ्क बनाएको। र चाहिँ के हो भने एउटा यहाँको लागि नयाँ प्रयोग नै हो,
एकदमै नयाँ कन्सेप्ट छ त्यो। हजुरहरूभन्दा अगाडि चाहिँ कसैले पनि गरेको थिएन सुदूरपश्चिममा, इभन सायद नेपालमै पनि थिएन कि जस्तो लाग्छ मलाई त्यो कुराहरू चाहिँ, यो कपडा ब्याङ्कको कुराहरू।
हाम्रो त यस्तो भएको, हामीले त झन्डै पहिले नै हामीले त घर बनायौँ नि, घर बनाउनलाई समय लाग्यो कि, त्यसमा पनि मैले जसलाई ठेक्का दिएको थिएँ, ठेकेदारले धेरै टाइमभन्दा धेरै लाग्यो, झन्डै एक वर्षै लगाइदियो त्यो घर बनाउन होइन, एक वर्षै लाग्यो त्यो बनाउन।
हो। समय लाग्यो। हो, अहिले त कर्मचारी पनि राख्नु भएको छ
होइन, त्यो पहिलेदेखि नै कर्मचारी छ हाम्रो। सुरु पहिलो दिनदेखि नै, जुन दिन हामी उद्घाटन गऱ्यौँ त्यसै दिनदेखि हामी कर्मचारी राखेको छौँ। किनभने त्यो पहिले चाहिँ नि हामीले बनाएर के भन्छन् यो मन्दिरलाई दिने, मन्दिरले सञ्चालन गर्ने भन्ने खालको कुरा भएको थियो।
हजुर,
पछि अब मन्दिरले चाहिँ नि, अनि मैले चाहिँ नि त्यही आफूले प्रस्ताव गरेँ। उहाँहरूलाई त्यो कन्सेप्टै थाहा छैन, त्यस कारण कन्सेप्ट थाहाको मान्छेले सिकाउनु त पऱ्यो नि त। त्यसले गर्दा यो दिने बानी पनि पार्नु पऱ्यो। उहाँले त कपडा आएन भने बन्द गरेर भोलि गोदाम बनाइदियो भने त अर्को प्रयोजन गऱ्यो भने त काम लागेन, त्यो चाहिँ एउटा सिलसिला त रुक्छ नि त।
काम लागेन।
त्यस कारण मैले चाहिँ नि अनि एक वर्ष म चलाएर अनि म तपाईँलाई एक वर्ष बानी पर्छ नि त मान्छेको भन्ने हिसाबले मैले गरेँ। त्यसपछि नि मन्दिरले सोद्धाखेरि ठिकै छ तपाईँ चलाइराख्नुहोस् न भनेको हुनाले अनि मैले नै चलाइरहेको छु त्यो, र त्यहाँ भएको खर्चहरू मैले बेहोरिरहेको छु। र मान्छेहरू क्रमिक रूपमा अहिले धनगढीको मान्छे नभए पनि काठमाडौँको मान्छेले पनि पठाइरहनु भएको छ। हामीले कपडा लिएका थिएनौँ, जाडो आउने बित्तिकै फोन आउन थाल्यो कपडा छ कि छैन भनेर। अहिले ठिकै छ। हरेक खालका हामी व्रतबन्ध राम्रोसँग गर्छौँ, बिहे झन् गजबले गर्छौँ, हामी सबै कुरा राम्रोसँग गर्छौँ।
बिहे झन् गजबले।
अनि त्यो मान्छे अब जिन्दगीमा कहिले फर्केर आउँदैन भनेपछि ऊ किन राम्रोसँग नजाने भन्ने मलाई चाहिँ नि त्यो मनमा त्यतिखेर लाग्यो कि अब सम्मानपूर्वक जाने वातावरण कसरी बनाउने त होइन, यो त धेरै ठुलो समस्या रहेछ यहाँ। मैले त्यसलाई समस्याको रूपमा बुझेँ कि किनभने घरमा कोही मर्दै मर्दैन भन्ने लाग्छ क्या हो मान्छेलाई, नभए त हुन्थ्यो होला नि त। यहाँ त्यस्तो किसिमको व्यवस्था नदेखेपछि अनि मैले आफू नै त्यो गरेँ कि यो म गर्छु भनेर। र मलाई अब के भनेपछि धनगढीवासीको ऋण पनि तिर्नु थियो।
हो।
गएको निर्वाचनमा एउटा व्यापारी मान्छेलाई त्यत्रो मत दिएर विजय गराएको, मतलब भनौँ न म त विजय भएँ नि।
स्वतन्त्र उम्मेदवार उठेर त्यत्रो त्यो भने तपाईँलाई माया गर्ने तपाईँको बिच।
प्राविधिक रूपमा हारे पनि म विजय भएँ। मलाई ठ्याक्क दिमागमा के लाग्यो भने यो भनेको एउटा यस्तो चिज हो जो चाहिँ नि मैले धनगढीवासीको ऋण तिर्न सक्छु लाग्यो। ल अब बनाउने, बनाउने त बनाउने, चलाउने कसरी? चलाउने त मान्छे चाहियो नि त, होइन?
हो।
अनि त्यो बनाउनुभन्दा अगाडि त्यो फेरि त्यस्तो गाडी त्यो कम्पनीले बनाउँदै नबनाउँदो रहेछ। मैले धेरैवटा कम्पनीहरूसँग सोधेँ, अनि मैले के चाहेँ भने अब चाहिँ नि जसको मृत्यु होस् सम्मानपूर्वक जाओस्, अब कोही नबनाउने रहेछ। त्यसपछि मैले त्यो युट्युबमा खोजेर ठुल्ठुला यो मन्त्री सन्त्री जहाँ कसरी जान्छ, अनि त्यो चोरेर अनि आफैले स्क्रेच गरेर त्यो मिस्त्रीकोमा गएँ म, यस्तो यस्तो गाडी बनाउनु छ, बनाइदिन सकिन्छ भनेपछि सक्छु, तपाईँले भनिदिनुपर्छ भनेर।
हजुर।
अनि मैले त्यो गाडी ल्याउनुभन्दा अगाडि मलाई चलाउने कसरी भन्ने समस्या आयो। हाम्रो मोडालिटी फिक्स थियो कि हामी कसैसँग चन्दा नलिने, कसैसँग आर्थिक सहयोग पनि नलिने, कसैसँग प्रपोजल हालेर पैसा पनि नमाग्ने, हामी आफ्नो खर्चबाट चलाउने थियो।
हो।
अब कसैले दोष लाग्छ भनेर कसैले त्योमा हाल्छ, पहिले थिएन त्यो मैले बनाएकोमा।
हजुर।
मैले बनाएकोमा त्यहाँ दानपात्र थिएन, त्यहाँ अगाडि पनि दुईवटामा सिट मात्रै थियो। पछि धेरैजनाले सुझाव के दियो भने कसैले 10 रुपियाँ भए पनि हाल्छ, किन ऋण लाग्छ, भार लाग्छ भन्ने हुन्छ भनेर पछि हामीले दानपात्र हालेर राखेको।
हो। त्यो गाडी नै बनाउनु भएको छ।
मैले तिर्ने, तर चाहिँ के भने चलाउने कसले त भन्दाखेरि अब म त्यहाँ अड्किया थिएँ। पछि हाम्रो सिद्धराज पनेरुजीलाई मैले सोधेँ, सिद्धराजजी मेरो मनमा यस्तो यस्तो आएको छ, तपाईँले कोअर्डिनेसन गर्नुभयो भने खर्च मैले बेहोर्छु, सञ्चालन तपाईँ गर्न सक्नुहुन्छ कि सक्नुहुन्न भने चाहिँ उहाँले एकदम खुसी भएर दाइ यो त मलाई पनि बहुत धर्म लाग्ने हो, आधा धर्म त मलाई लाग्ने हो भनेपछि मैले भने अनि त्यो काम सुरु गरेँ।
हजुर।
सुरु गरेपछि अहिले मलाई लाग्छ कि जति मान्छेलाई सिद्धराजजीले पनि राम्रो सेवा, किनभने अस्ति त्यो एकजनाले मलाई कतिसम्म भन्नुभयो भने छोरो ढिलो पुग्छ, महाप्रस्थान पहिले पुग्छ,
हो।
होइन?
यो त्यो हजुरहरूप्रतिको त्यो हजुरहरूले गर्नुभएको त्यो काम कति सम्मानजनक छ सर, यहाँबाट प्रष्ट हुन्छ।
त्यस्तो राम्रो काम हो। नै अब यस्तो छ नि त्यो भनेको के हो भने जुन समाजमा हामी बस्छौँ त्यो समाजको दायित्व हाम्रो हो, सक्नेले गर्ने परिपाटीको विकास हुनुपर्छ कि।
हजुर।
हाम्रोमा के भयो भने यो दिने भन्ने त संस्कारै भएन कि।
संस्कार भएन।
त्यस कारण जबसम्म हामी यो दिने संस्कारको विकास गर्दैनौँ, हामी कहाँबाट के आउँछ मात्रै खोज्छौँ कि यो काम गऱ्यो भने मलाई के फाइदा हुन्छ, त्यो गऱ्यो भने मलाई के फाइदा हुन्छ। यो समाजलाई परिवर्तन, अमेरिका राम्रो भएर काम छैन, बेलायत राम्रो भएर हामीलाई काम छैन, धनगढी राम्रो भयो भने हामीलाई काम छ, धनगढीको मान्छे राम्रो भयो भने काम छ।
हामीलाई काम छ।
त्यसकारण के हो भने यो कन्ट्रिब्युट गर्ने मेरो सेयर यति त है भन्ने कमसेकम यो भावनाको विकास हुन जरुरी छ।
हजुर।
त्यो भयो भने मलाई के लाग्छ भने हाम्रो समाज आफै रूपान्तरण हुन्छ, सहज भइहाल्छ हरेकलाई, नहुनेले पाउँछ नि, होइन? त्यस कारणले मैले पनि आफ्नो के भने जीवनमा त्यही कुरालाई मूल मन्त्र मानेको छु कि सक्नेले दिने हो, होइन, र सकेसम्मको योगदान गर्ने हो जबसम्म सकिन्छ। त्यही कुरालाई अहिलेसम्म हामीले कन्टिन्युटी दिइरहेछौँ।
अब चाहिँ एकछिन अब अहिलेको चाहिँ तातो बहसमा लागौँ सर। अहिले अब हजुर चुनावमा उठ्दै हुनुहुन्छ होइन, अनि बजारमा धेरै जस्तो अब मैले अब म त एउटा भोटरको हिसाबले मैले आफूले अब्जर्भ गर्दा चाहिँ जस्तो उहाँ चाहिँ फेरि एकचोटि मात्रै उठ्ने रे, उहाँलाई किन जिताउने होइन, अनि स्वतन्त्र भयो भने भोलिका दिनमा तपाईँको स्थानीय तह र प्रदेश तहको त्यो जुन हुन्छ एउटा ब्रिजको काम पनि यो सरकारले गर्ने हो, उहाँको चाहिँ माथिल्लो लेभलमा कुनै पार्टीसँग संलग्नता नभएको कारणले गर्दा त्यो सबै कुराहरू उहाँले गर्न सक्ने नसक्ने यस्तो टाइपको धेरै कुराहरू चाहिँ मैले सुनिरहेको थिएँ क्या सर। अस्तिबाट हजुरलाई बोलाएर चाहिँ यो कुरा बरु राखौँला भन्ने सोचमा थिएँ क्या म। यसलाई चाहिँ कसरी व्याख्या गर्नुहुन्छ सर?
अब यो कस्तो हो भने हेर्नुहोस्, तपाईँलाई एउटा सिम्पल भन्दाखेरि यो 74को इलेक्सनमा धनगढी उपमहानगरपालिकाबाट मेयरमा कङ्ग्रेसले जितेको,
हजुर हजुर।
अनि प्रदेश सरकार कसको थियो? नेपाल कम्युनिस्ट पार्टी हो।
हजुर
केन्द्र सरकार कसको थियो?
नेकपा
नेपालमा थियो। उसलाई कसरी बजेट दियो त? आफ्नो दुश्मनलाई बजेट पठाउँछ कसैले?
अनि त्यो एउटा मान्छेको दिमागमा गलत भ्रम जो हजुर
त्यही भएर यो त्यही भएर म भन्छु कि यो राम्रो कुरा सोच्नु पऱ्यो कि कुरो के हुन्छ भने धनगढी उपमहानगरपालिका, महानगरपालिका, नगरपालिका, गाउँपालिका एउटा बनाएको छ कि सिस्टम, भौगोलिक अवस्था कस्तो छ, जनसङ्ख्या के छ, त्यो आधारमा बजेट विनियोजन हुने हो।
हजुर हजुर
यहाँ कसले जित्यो, फलानु जित्यो, के हामी जङ्गल राज्यमा छौँ? जसले भन्ला प्रजातन्त्रको हामी कुरा गर्छौँ, प्रजातन्त्र भनेको के हो? प्रणालीको विकास हो कि नै? विधिको शासन हो कि होइन? अनि यसको मतलब हामीले के भन्यौँ? यो जङ्गली शासन छ, यहाँ विधिको शासन छैन। अमुक दलले जित्यो भने यहाँ सबै कुरा जनताले सेवा पाउँछ, अमुक दलले जितेन भने यहाँ जनताको सम्पूर्ण सुविधाहरू हरण हुन्छ भन्ने हो र? त्यो सायद मेरो विचारमा हुँदैन।
हुँदैन।
त्यस कारणले प्रणाली या त भन्नु पऱ्यो यो देशमा, तपाईँले प्रश्न गर्नुहोस् त्यो मान्छेलाई जसले भन्नुभयो यो देशमा प्रणाली छैन, सिस्टम छैन, यो देशमा जङ्गल राज चलेको छ भने त्यो ठिक हो। र जसले यो प्रश्न गर्नुभएको छ, मेरो उहाँलाई के प्रश्न छ भने यदि उहाँले यो जङ्गल राज छ होइन, यो गिरोहको राज छ भन्छ भने त्यो उहाँले भनेको कुरा 100% ठिक हो।
हजुर
यदि होइन भने यो सरासर मनगढन्ते कुरा हो, उहाँको कुण्ठ। र अर्को म तपाईँलाई उदाहरण दिन्छु, बजेट त आयो नि त्यो बेला, आएन?
आयो।
त्यस्ता धेरैवटा स्थानीय तह छन् जहाँ प्रदेशमा पनि सरकार नभएको, केन्द्रमा सरकार नभएको पनि त छ नि, तर विकास त भएको छ नि त्यति।
भयो।
त्यस कारण एउटा के हो भने यो कुप्रचार हो। यो म आम नागरिकलाई यस्ता खालको कुप्रचारमा नलाग्न अनुरोध पनि गर्न चाहन्छु, एउटा कुरा। अर्को कुरो के हो भने तपाईँलाई म भनिदिन्छु, यो दिल्लीमा जो केजरीवालको सरकार छ त्यसको सबभन्दा ठुलो दुश्मन को हो?
हजुर भाजपा।
भाजपा हो।
हो।
भाजपाको सबभन्दा ठुलो दुश्मन को हो?
कङ्ग्रेस।
केजरीवाल हो नि, होइन?
केजरीवाल। हजुर।
दिल्लीको लागि, दिल्लीको लागि।
दिल्लीको लागि चाहिँ हो।
तर दिल्लीमा त उसले 5 स्टार स्कुल बनाइदियो त।
बनाइदियो। अहिले उनीहरूको
अहिले प्राइभेट स्कुलमा पढ्न छोडेर विद्यार्थी त्यहाँ छुट्याएर सरकारी स्कुलमा राखिरहेछ। स्विमिङ पुल सहितको चाहिँ नि तपाईँको चाहिँ नि स्कुल बनायो उसले, होइन? मोहल्ला क्लिनिक चलायो, त्यहाँ बिमारी भयो भने चिन्ता मान्नु पर्दैन, त्यहाँको सरकारले औषधि गर्छ। तपाईँको 5 लाखसम्मको, भारूसम्मको 5 लाखसम्मको औषधि निःशुल्क छ, अपरेसन गराउनुहोस्, जे गराउनुहोस्।
त्यो गर्न हाम्रो देशमा सम्भव छ कि छैन सर, के लाग्छ यहाँलाई?
नै त्यो सुन्नुहोस् न, त्यही भएर मैले के भनेको भने यो बजेट रोकेको भए त उसले कसरी गर्थ्यो? यहाँ प्रसङ्ग त्यो, यदि बजेटै रोकेको भए उसले पानी फ्री दिइरहेछ, होइन?
हो,
तपाईँको बिजुली फ्री कति त्यो 200-300 युनिट छ, बिजुली फ्री दिइरहेछ, त्यो कसरी आयो त पैसा? उसले त 1 रुपियाँ ट्याक्स पनि बढाएको छैन। त्यस कारण के हो भने जनता सार्वभौम छन्, काठमाडौँको जनता पनि अधिकार उही हो। हिजो पनि हामीले यही कुरा लड्या हो कि विभेदीकरण जाने विभेद हुनु हुँदैन। त्यो लडाइँपछि यत्रो सत्ता परिवर्तन भयो, देशको चाहिँ उत्कृष्ट शासन प्रणाली, संसारको उत्कृष्ट शासन प्रणाली हाम्रो देशमा छ भनेर भन्ने, अनि यस्तो कुरामा अल्झिने, यो त मलाई के लाग्छ भने यो दिमाग बिग्रिएको मानिसको, कुण्ठाग्रस्त मान्छेको बाहेक अरू केही पनि।
फरक फरक व्यक्तिको फरक फरक धारणा छ, त्यो उहाँहरूले अब नबुझेर अथवा कुनै आफ्नो बौद्धिक क्षमता अनुसारको क्वेसन राइज गर्ने हो जोसुकै मान्छेले पनि। जस्तो म चाहिँ एज अ इन्डिभिजुअल हजुरलाई चाहिँ एउटा आफ्नो तर्फबाट चाहिँ के प्रश्न राख्न चाहन्छु भने, जस्तो म जस्तो अवसर खोजिरहेका धेरै युवाहरू छन् अहिले धनगढीमा, जो या त व्यापार व्यवसाय गर्न चाहला या कुनै पेसामा संलग्न हुन चाहला, अरू मानौँ कि जुनसुकै पनि होस् रोजगारीको अवसरहरू जे पाए पनि गरौँला भन्ने केही क्वालिफिकेसन हातमा लिएर हामी जस्तो युवाको लागि चाहिँ के सोच्नु भएको छ सर? जस्तो मैले एज अ युवा मैले हजुरलाई किन भोट दिने त? एउटा मेरो
सबभन्दा ठुलो कुरा त के हो भने प्रणालीको विकास हुनुपर्छ पहिलो कुरा है। प्रणालीको विकास जबसम्म हुँदैन तबसम्म हामीले जति ठुला कुरा गरे पनि काम लाग्दैन। अहिले मैले तपाईँलाई सोधेँ भने म फलान ठाउँमा एउटा भ्याकेन्सी खुलेको छ अथवा फलान ठाउँमा अनुदान छ कृषिमा, म कृषि गर्न चाहनुहुन्छ भनेपछि तपाईँ त्यो पार्टी जो पार्टीले रुलिङ पार्टी छ त्यसको मान्छे हो कि होइन, तपाईँको मान्छे त्यहाँ छ कि छैन, अनि तपाईँ त्यसै डिस्करेज हुनुहुन्छ अनि फ्रस्ट्रेट भएर के गर्नुहुन्छ भने होइन यहाँ बसेर केही फाइदा छैन, योभन्दा बरु विदेश हान्ने।
हजुर, हो।
हामीले त्यही भनेको कि हामीले भनेको के हो भने सबभन्दा पहिले सुशासन हुनु पर्यो कि तपाईँ कुन के लायक हो।
हजुर
आजको एउटा युवा रामबहादुर छ, श्यामबहादुर छ, कृष्णबहादुर होला, केही होला, उसले आफू कम्पिटिसन गरेर उसले लायकको काम लियो भने यति फ्रस्ट्रेसन हुँदैन, नम्बर एक कुरा।
हजुर
दोस्रो कुरो, आज युवा होइन के मेरो कार्यकर्तालाई एडजस्ट गर्ने, कसरी तह लाउने भन्ने हिसाबले योजना बनाइन्छ।
हो
योजना त्यसरी बनाउने होइन नि। योजना भनेको धनगढी नगरमा भएका युवाहरूलाई को व्यवस्थापन कसरी गर्ने, कृषिमा इन्भल्भ कसरी गर्ने, व्यवसायमा इन्भल्भ कसरी गर्ने, घरेलु उद्योगमा हामीले कसरी गर्ने, सेवा क्षेत्रमा हामीले कसरी गर्ने, तपाईँले कुनै प्लान भेटाउनु भएको छ? छैन। त्यसकारण हामी के गर्छौँ भनेपछि हामी त चाहिँ कुनै दलबाट त होइनौँ, न हामीलाई दल बनाउनु छ, हामीले प्रणालीको विकास गर्छौँ। को को इन्ट्रेस्ट हुनुहुन्छ, ल पशुपालनमा को इन्ट्रेस्ट हुनुहुन्छ आउनुहोस्, गर्नेलाई दिने हो के, नगर्नेलाई दिने त होइन। त्यस कारणले सबभन्दा ठुलो कुरा भनेको इमान्दारी हो।
हो,
र इमान्दारी भइसकेपछि के भने कार्यान्वयन इमान्दारी हुन्छ। कागजमा एकदमै राम्रो योजना भएर के गर्नुहुन्छ, कार्यान्वयन नराम्रो के, उहाँहरूको घोषणापत्र के नराम्रो थियो र किन भएन त?
थिएन,
किन अहिले तपाईँ जानुभयो भने त्यो चिज पाउनुहुन्न, त्यो पार्टीको उसको कार्यकर्ता गयो भने पाउँछ त। तपाईँ कतिपय कुरा त त्यहाँ के भइरहेछ थाहा पनि पाउनुहुन्न, के के अवसर आएछ, के के आयो, के तालिम आयो, के आयो, के केमा बजेट आयो थाहै हुँदैन।
थाहै हुँदैन,
त्यो भित्रभित्रै बन्दरबाँट भइसक्यो। तपाईँ यति मात्रै होइन कि उपभोक्ता समितिको कन्सेप्ट भनेको के हो?
भ्याकेन्सी खुलेको पनि त थाहा हुँदैन सर धेरै जस्तो ठाउँमा।
उपभोक्ता समितिको कन्सेप्ट भनेको सम्पूर्ण जसले जसले त्यो उपभोग गर्ने हो, जुन सुविधा जुन विकास जसले जसले उपभोग गर्ने हो त्यो सम्पूर्ण उपभोक्तालाई जम्मा गर्ने अनि त्यो उपभोक्ताले चुनेको मान्छेलाई त्यो उपभोक्ता समितिको अध्यक्ष बनाउने हो। तपाईँले तपाईँको उपभोक्ता समितिको काम भएको वडामा सोध्नु होला, जुन वडा जुन छिमेकमा आउँछ बाँकी जनतालाई थाहै हुन्न, खल्तीबाट पर्चा निकालेर पहिले बनाइसकेका हुन्छ, थाहै हुँदैन त्यो। त्यस कारण यो भनेको के हो भने यो प्रणालीको विकास नभएर यो भ्रष्टाचार संस्थागत हुने उपायहरू। त्यस कारण हामी सबभन्दा पहिले यस्तै जालो तोड्छौँ कि यो भ्रष्टाचारको जालो नतोडिकन अहिलेको युवा साथीहरूले यो कल्पना नगर्नुहोस् कि केही राम्रो हुन्छ भनेर।
होइन सर, अब हजुरले जस्तो व्यापार गरेर नाम कमाइरहनु भएको छ, यत्रो माया पाइरहनु भएको छ, राजनीति भने त प्योर गाली खाने ठाउँ होइन र सर? भोलिको दिनमा काम गर्न सकिएन भने त हजुर पनि त त्यो गालीको भागीदार हुनुपर्ने होइन र?
एउटा यो नेपालीमा एउटा आत्मरमित भन्ने शब्द छ कि मलाई पनि पहिले त्यस्तै लाग्थ्यो।
हजुर
त्यस्तै के लाग्थ्यो भने समाजसेवा गर्यो, कसैको दुःखमा मद्दत गर्यो अथवा केही गर्यो, आफूलाई बडा आनन्द फिल हुन्थ्यो कि आनन्दले बस्यो, निन्द्रा पनि राम्रो लाग्ने, सबै कुरा हुन्थ्यो।
हजुर
तर हामीले एउटा कुरा के बिर्सिनुहुन्न भने यो हाम्रो डेरा होइन कि यो हाम्रो घर हो।
हो, घर हो,
मेरो पछाडि मेरो छोरा पनि छ नि त, आउने पुस्ता पनि छ।
आउने पुस्ता पनि छ।
उनीहरू अबको युवा पुस्तालाई कसरी रोक्ने? त्यो युवा पुस्तामा मेरो छोरो पनि पर्छ। यदि हामीले आफ्नो सुखको लागि मैले गाली खान्छु होइन, मैले दुःखमा दुःख मैले पाएको छु, अहिले भयङ्कर पाएको छु, किनभने हामी त अलिक सुविधामै बसेको हुन्छ नि त व्यापारी जात, त्यो घाम घाममा दौड्या हुन्छ, अहिले पनि घाँटी बसिरहेको छ, एकछिन फुर्सद हुँदैन, स्वाभाविक रूपमा हुन्छ।
हजुर
तर यदि हामीले त्यो गरेर प्रणालीको विकास गरेनौँ, हेरेर तमासा हेऱ्यौँ भनेपछि मलाई के लाग्छ भने अहिले चाहिँ रिग्रेट्स हुँदैन, तर मलाई कालान्तरमा गएर एउटा के होला भने म त बने, मेरो ठाउँ बनेन हुन्छ। त्यही कारण म कोसिस गर्छु, कति सक्छु भविष्यले बताउँछ, होइन?
हो।
तर म कोसिसै नगरेर लडाइँमा जाँदै नगएर हारे भनेर हात खडा चाहिँ गर्दैन, लड्छु म। त्यही भएर मैले के भने नि, मैले माइन्ड मेकअप गरेको छु। गाली पनि खाइन्छ, अर्को थोक पनि होला, सुविधा पनि नहोला, खाना सुविधा अहिलेसम्म खाना खाएको छैन, यति टाइम भइसक्यो। म 3-4 दिन त मैले खानै पाएको छैन, दिउँसोको खानै खाएको छैन, एक साथ खाएर हिँडिरहेको छु। त भन्न खोजेको यो कुरो समग्रमा के हो भनेपछि यो हामीले जबसम्म समाज देशप्रति अलि खुला भएर सोच्दैनौँ नि, आफूमा केन्द्रित भएर काम गर्छौँ, आत्मरमित हुन्छौँ, अनि ठाउँ बन्दैन। त्यसै कारणले सबैको लागि एउटा कमसेकम उदाहरण भन्छु, ऊ गोपी हमाल किन बौलायो त्यो? अहिले त मलाई राजनीतिक दलको त ठुलो दलले मलाई टिकट दिइरहेको थियो नि त, मलाई सहज हुन्थ्यो नि त, मलाई मेयर मात्रै बन्ने हुन्थ्यो होइन?
जित्न सजिलो हुन्थ्यो,
तर किनभने हामीले त अहिले जे भइरहेछ यसको विपक्षमा हो नि त। मैले के भने अहिलेको युवा साथीहरू पनि कसले नगरपालिकाको दायित्व के हो, नगरपालिका के को लागि बनायो, किन यति अधिकार सम्पन्न बनाएको हो, उसले युवाप्रति उसले के गर्नुपर्छ, एउटा गृहिणीप्रति के गर्नुपर्छ, एउटा किसानप्रति के गर्नुपर्छ, एउटा बिमारीप्रति कस्तो व्यवहार हुनुपर्छ, कुनै कुरा अनुभूति नै गर्न पाएको छैन। र अनुभूति के मतलबै पनि छैन के। अरे बुझ्नु त बुझ्नु पऱ्यो पब्लिकले कि के हो भनेर। त्यस कारण के हो भने हामी पन्छिन हुँदैन। आफ्नो सुविधालाई मात्र यदि ध्यान राखेर बस्ने हो भने संसार त बन्दैन त, फेरि यो ठाउँ पनि बन्दैन।
बन्दैन।
मान्छेले ज्यानको आहुति दिएछन्। तपाईँ आफै विचार गर्नुहोस् न, महावीर पुनलाई के खाँचो लाग्छ? उसले त पैसा कमाउन चाह्यो भने त राम्रोसँग पैसा कमाउन सक्छ नि, भौतारिरहेछ बिचरा, चन्दा उठाएर चाहिँ पिपिए किट बाँडे उसले सबै ठाउँमा।
मजाले लग्जरियस लाइफ बिताउन सक्ने मान्छे हो। हो,
अहिले तपाईँको चाहिँ गोविन्द केसीको कुरा गर्नुहोस्, जुम्लामा अहिले अस्पताल बन्यो, उसले चाहिँ अनसन बसेर बन्यो।
अस्पताल बन्यो, कैयौँ पटक अनसन पनि बस्नुभयो।
हिजो चाहिँ त्यहाँका बिमारी नेपालगञ्ज आउँथे, अहिले नेपालगञ्ज होइन विराटनगरको मान्छे डक्टरी पढ्न विराट त्यहाँ गइरहेछ। धनगढीको चाहिँ मेडिकल कलेजको काम सुरु नभएपछि डाक्टर केसी बालुवाटार गए, धनगढीमा काम सुरु गर्छौ कि म अनसन बस्छु अमरण? त्यस कारणले के हो भने उनले बिहा गरेका छैनन्, कुनै गरेका छैनन्, गाउँ गाउँ भौतारेर हिँडिरहेछ। के को लागि? समाजको लागि।
समाजको लागि।
त्यही कारण हामी आफू केन्द्रित भएर मात्रै सोच्नु हुँदैन। सुख भन्ने कुरा कस्तो हो भनेपछि यसको अन्त छैन के। तपाईँले आज एउटा गाडी किन्नुहुन्छ, म पनि 2-3 वर्षमा एउटा गाडी फेर्छु के, मेरो पनि गाडी फेर्ने हबी छ होइन।
हो।
अब मलाई पनि लाग्छ 2 वर्ष चढेपछि फेरि फेरौँ, फेरि फेरौँ फेरौँ लाग्छ।
मेरो चाहिँ गाडी किन्ने सपना हो सर, हजुर फेर्नुहुन्छ अरे।
सुरुमा चाहिँ के हो भने जब मैले साइकल चढ्न सिकेँ मलाई त्यो बेला स्वर्गीय आनन्द प्राप्त भयो। मलाई लाग्थ्यो म धनगढी बजारमा म हिँडेँ जब साइकल लिएर, धनगढीको सबै मान्छेले मलाई हेरिरहेको छ जस्तो लाग्थ्यो। अहिले म गाडी नयाँ किनेर हिँडे पनि मलाई लाग्छ कि कसैले मलाई हेरेको छैन, मलाई त्यो सुख प्राप्त भएको छ। त्यसकारण के हो भने यो सुख भन्ने कुरा यो भनेको अस्थायी हो कि हामी यसको पछाडि लाग्न हुन्न।
मैले एउटा कुरा हजुरको फेसबुक वालमा देखाएको थिएँ कि सर, म एकदमै भावुक भयो कि त्यो कुराले। हजुरको छोरीले चाहिँ एउटा लेटर लेख्नु भएको थियो कि हजुरलाई, अनि उहाँको त्यो यति धेरै कुराहरू थियो जसले चाहिँ सबै वुमेनहरूलाई रिप्रेजेन्ट गर्न सक्ने कुराहरू थियो कि, जस्तो पोल्युसनको कुरा थियो, वुमेन सेफ्टीको कुराहरू थियो, कति धेरै कुराहरू थियो कि। अनि यसले चाहिँ हाम्रो समाज चाहिँ कतातिर गइरहेको छ त, अनि महिलाहरूलाई सुरक्षा छ कि छैन, अनि यो पोल्युसन त एकदमै धेरै छ। अस्ति म एउटा होटेल व्यवसायीसँग कुरा गर्दा पनि मैले सोचिरहेको थिएँ यो कुराहरू चाहिँ उहाँले के भन्नुहुँदै थियो भने चाहिँ सर यहाँ बाटो चाहिँ यस्तो छ हेर्नु न, अब हाम्रो एउटा दायित्व भने सफा स्वच्छ खानेकुरा खुवाउने हो, पोल्युसन यस्तो छ हामीले चाहेर पनि गर्न सक्दैनौँ भन्ने जस्तो कुरा गर्दै हुनुहुन्थ्यो क्या।
मैले त्यही भएर तपाईँलाई के भने भने हेर्नुहोस्, यो समाज विभिन्न पेसागत मान्छे, विभिन्न विचारका मान्छे, विभिन्न धारणाका मान्छे मिलेर बनेको हुन्छ होइन।
हो,
त्यसको लागि परिवर्तनको लागि हामीले कोसिस गर्ने हो। जस्तो तपाईँले भन्नुभयो छोरीले लेख्यो भनिसकेपछि, अनि अहिले जस्तो ड्रग्सकै कुरा छ, अस्ति भर्खरै यो सन्तोषी टोलमा एकजना भाइ 30 वर्षको ड्रग्स खाएर बित्नुभयो।
हजुर, हो,
अनि मैले उसलाई के भने भने ल अब तिनीहरूको समस्या के हो त, यो युथको जो ड्रग्समा अहिले लागिरहेछ समस्या के हो, हामी के गर्न सक्छौँ कि यदि हामीले जित्यौँ भने उहाँको प्यारेन्ट्सलाई हामी लोकल बडी र त्यो युथलाई राखेर केही गर्न सक्छौँ कि भनेर मैले पछि त्यो ड्रग युजरहरूलाई पनि भेटेँ होइन, भेटेँ।
हो,
के हो त समाधान? समाधानै छैन। 30 वर्षको उमेरमा जीवन सकाउने त्यति मात्रै हो कि के हो भन्ने कुरा। अब धेरै कुराहरू त मिसअन्डरस्ट्यान्डिङको कुरा पनि जस्तो पनि मलाई लाग्यो कि जसको लागि चाहिँ नि जस्तो अब ड्रग एडिक्ट भयो भने छोरा काम लाग्दैन, यो भन्दा फलानु यो खालको पनि एउटा छ। र मलाई त कस्तो लाग्यो भनेपछि यो त हामीले जित्यो भने, हामीले गऱ्यो भने हामी धेरै कुराहरू, जस्तो यो सरसफाइ त म मुख्य कुरा हो, होइन? सरसफाइ हामीले त प्लास्टिक
पोल्युसन त एकदमै धेरै छ नि त सर धनगढीमा अहिले।
हामी ब्यान्डै गर्छौँ एउटा समय सीमापछि, त्यसको वैकल्पिक व्यवस्था गरेर हामी ब्यान्डै गर्ने पक्षमा छौँ। हामीले जित्यौँ भने, किन प्लास्टिक मूल स्रोत, फोहोरको मूल स्रोत हो यो। 5000 वर्ष लाग्छ गल्नलाई, होइन?
हो,
जस्तो प्लास्टिकको कुरा, जस्तो अहिले मैले तपाईँलाई हेर्दाखेरि सानो छ के कुरा, तपाईँले हेर्नुभयो भने सडकको किनारमा गिटी, एक महिनासम्म गिटी राखिदिन्छ, छड राखिदिरहेको हुन्छ, एउटाले घर बनाइरहेको हुन्छ, त्यहाँ लाखौँ मान्छेले पब्लिकले दुःख पाइरहेको हुन्छ, होइन? त्यो पनि त एउटा समस्या।
समस्या।
अब म तपाईँलाई भनौँ, जहाँ जहाँ तरकारीको बजार हुन्छ त्यहाँ फोहोर हुन्छ के। अनि त्यसको लागि पनि जस्तो हामीले के सोचिरहेछौँ भने हामी एउटा कानुनै बनाउँछौँ कि एउटा पसलले के के कुरा मापदण्ड अपनाउनुपर्छ त सफाइमा के, किन त्यहीँबाट सुन्नु, स्रोतमा, हामी स्रोतमा गर्ने हो।
हजुर, सरसफाइमा। हो,
त्यस कारण उसले के भने एउटा हावादार चाहिँ कन्टेनर राख्नु पऱ्यो उसले, त्यो कन्टेनरमा दिनभरि चाहे केराको छिल्का होस्, होइन, चाहे तपाईँको बन्दाकोपीको पात होस्, चाहे काउलीको पात होस्, सबै उसले त्यहाँ राख्छ।
हजुर,
अनि साँझ हामी के गर्छौँ भने नगरपालिकाको गाडी लिएर हामी के गर्छौँ, त्यो जम्मै कन्टेनर उठाउँछौँ। उठाएर कहाँ लग्छौँ? गौशालामा लग्छौँ।
गौशाला।
गौशालामा के भयो? त्यो दाना भयो, गाईको लागि दाना भयो, होइन?
हजुर,
त्यसै गरेर अब तपाईँको आयो माछाको पसलमा, माछाको कत्ला हुन्छ, भुँडी हुन्छ, त्यो पनि एउटा फोहोर, त्यो पनि त्यहीँ उसले व्यवस्थापन गर्नुपर्छ।
माछाको पसल।
र त्यो पनि हामी माछा पोखरीवालालाई अथवा बङ्गुरको खोरवालालाई हामी कन्ट्र्याक्ट गरेर एउटा बनाउँछौँ कि उसको स्रोतहरू, त्यो फोहोरहरू फोहोर नरहोस् के। अब तपाईँ भन्नु न, त्यहाँ कुहिँदै कुहिँदैन केही चिज, सबै त गाईले खाइहाल्छ, खान्छ कि खाँदैन?
खान्छ,
खान्छ। कसैले हाँस पालेको छ भने त्यो कत्ला हाँसले खाइहाल्छ, पोखरीमा माछाको चाहिँ नि भुँडी सुँडी सब माछाले खाइहाल्छ, बङ्गुरले खाइहाल्छ। अनि त्यो कृषकलाई पनि फाइदा भयो, नगर पनि सफा भयो के।
नगर पनि सफा।
हामी यस्तो कुराहरू जो चिज अहिले यहाँ सोचिएकै छैन त्यो चिजहरू लागू गर्छौँ, जसले गर्दाखेरि सहरलाई सफा बनाउनेतिर जान्छ यो प्रयास हाम्रो।
हजुर
त्यही भएर मैले यहाँलाई अहिले भनी पनि दिन्छु, मैले त भनिसकेँ, म त सरकारी गाडी पनि चढ्दैन, केही पनि सुविधा लिन्न भनेर।
हजुर हजुर,
अब मैले गाडी किनेँ भने कुन गाडी किन्छु? तपाईँलाई के गाडी किन्छु होला जस्तो लाग्यो?
सरकारी भन्दा महँगो अलरेडी हजुरसँग छँदैछ कि
नै, तै पनि गाडी किन्यो भने अब मैले के किन्छु होला?
ल्याम्बोर्गिनी, फरारी सर।
अब मैले के भने नगरपालिकामा गाडी त किन्छु म गयो भने, किन्छु, तर कुन गाडी किन्छु भने म बुमर किन्छु के, जसले धनगढी झाडु लगाउँछ मेसिनबाट।
हो,
बुझ्नुभयो त कुरा, होइन? गाडी किन्ने तर बुमर, किनभने अब धनगढी सहर भइसकेपछि ठुलो सहर हुन्छ, ठुलो सहर भएपछि मान्छे हातले झाडु लगाएर त साध्य हुँदैन, अनि के मेसिनले झाडु लाउनु पऱ्यो, मेसिन हुन्छ, गाडी बिहानै हिँड्छ सरर चाहिँ नि तपाईँले भनेको जस्तो हामी चाहिँ नि त्यो चिज इन्ट्रोड्युस गर्छौँ कि जे चिज अब उनी नयाँ कुराहरू चाहिँ कि आउने पुस्तालाई, आउने पुस्ताको परिकल्पना जुन छ नि त्यो परिकल्पनातिर डोर्याउने हो कि हामीले अब यो लोकल उसलाई, गभर्मेन्टलाई।
म चाहिँ हजुरसँग भएको भन्दा महँगो। हो, हजुर, जस्तो मेरो। हजुर हजुर,
म चाहिँ यहाँ धनगढी भन्सार रोडमा सानो होटल चलाइरहेको छु। अब मेरो सोच चाहिँ भनेको अब होटेलमा चाहिँ सरसफाइ अनिवार्य हुन्छ। अब जो मान्छेले अहिले चाहिँ सरसफाइ खोजिरहेको हुन्छन्, अब यो रोडको प्रदूषण, यो पिच रोड भएर पनि यो यस्तो फोहोरहरू जम्मा भइरहेछ, यो हावा धुलो माटो चाहिँ यो चाहिँ हाम्रो साह्रै चाहिँ नै नराम्रो भइरहेछ। अनि त्यस उसले हाम्रो होटेलमा चाहिँ हामीले सके जति आफ्नो इच्छा अनुसार त हामीले यो सरसफाइ गरेर ग्राहकहरूलाई जे सोचेको छौँ त्यो कुरो चाहिँ हामीले दिन सकिरहेको छैनौँ। तर अब आउने मेयर सरको चाहिँ के छ सोच, हाम्रो यो समस्याहरू समाधान गर्न सक्नुहुन्छ कि के गर्नुहुन्छ? अब त्यो चाहिँ पहिलो प्रश्न चाहिँ म होटल व्यवसायी भएको कारणले यो सरहरूलाई मैले राखेको छु यो। धन्यवाद।
यो हजुरको चार पाँचवटा क्वेसनहरू छ सर, सरसर्ती सबै क्वेसन हेरेर भन्नुहुन्छ कि हजुर? यो
न ठिक छ, यसमा पनि भनिदिन्छु म। जस्तो मैले भनिहालेँ नि, होटलको होस् चाहे हस्पिटलको होस्, होइन, यो जबरजस्ती गरेर हुँदैन कि, कानुन मात्रै बनाएर हुँदैन।
हजुर, हो,
हामीले कानुन त्यो कुराको चिजको बनाउनुपर्छ। जस्तो मैले अब मैले जितेँ मान्नुहोस् न, म तरकारी व्यवसायलाई जबरजस्ती थोरै गर्छु, म बोलाउँछु सबैलाई, कन्भिन्स गर्छु के हेर्नुहोस् फोहोर हुन्छ, तपाईँ पनि फोहोरमा बस्नुपर्छ, यो सहर तपाईँको पनि हो, हाम्रो नारा छ नि, हाम्रो धनगढी हामी बनाउँछौँ।
हजुर
त्योमा त हरेक मान्छेलाई हामी सहभागी गरौँ, उहाँहरूलाई भन्छौँ हामी यस्तो व्यवस्थापन गरौँ, या तपाईँलाई मभन्दा कुनै अर्को आइडिया छ भने त्यो दिनुहोस्, हामी त्यो कुरालाई स्वीकार गर्छौँ भन्छौँ। यहाँ त मलाई नै जान्नेछु भन्ने छैन नि, जसले राम्रो आइडिया दिन्छ हामीले त्यो आइडियालाई लिने हो।
हो।
त्यस कारण होटल व्यवसायको पनि सेम त्यही हो। पहिलो त जस्तो सडकको कुरा भइगयो, सडक सफा गर्ने, सडकमा फोहोर हुन नदिने। अर्को स्रोतमा व्यवस्थापन, मैले भने नि स्रोतमा यदि व्यवस्थापन गरेन भने समस्या आउँछ कि। जस्तो अहिले पनि तपाईँ भन्नुहुन्छ चिया खाएको चियाको त्यो के भन्छ त तपाईँलाई नै डिस्पोजल होइन, त्यो चियापत्ती, जस्तो चियापत्ती होइन, चियापत्तीको राम्रो मल बन्दो रहेछ कि, गार्डनिङको लागि एकदमै राम्रो रहेछ होइन।
डिस्पोजल ग्लासहरू, चियापत्ती,
अब त्यो फालेको हुन्छ त्यत्तिकै। त्यसकारण हामी के भने जस्तो हामी एक ठाउँमा चियापत्तीको थुपार दिनुहोस्, त्यो हामी चाहिँ नि कुनै चाहिँ नर्सरीलाई दिन्छौँ, फ्री अफ कस्ट दिउँ, त्यहाँ त युज भयो, हाम्रो यहाँ फोहोर भएन।
हो, फ्री अफ कस्ट
त्यस कारण यो सानो सानो कुरा छ कि यो भौतिक पूर्वाधार ठुलो बनाउनु, डुबान समस्याबाट ल्याउनु, त्यो आफ्नो ठाउँमा छ। यो चाहिँ हस्पिटलको आउँछ, हस्पिटलको व्यवस्थापन कसरी गर्ने, होटलको व्यवस्थापन कसरी गर्ने। हामी त्यो होटल व्यवसायले भन्नु ल तपाईँको सहर हो, ल भन्नुहोस् के गरौँ। त्यस कारण हामी सरसफाइ हाम्रो पहिलो प्राथमिकता हो, किनभने हामी यो सहरलाई सफा र सुन्दर सहर बनाउने हाम्रो परिकल्पना हो। त्यसमा सुन्दर बनाउँदाखेरि पर्यावरण सबभन्दा पहिलो आउँछ होइन।
हजुर, त्यो हजुरको त्यो घोषणापत्रमा
अहिले चाहिँ नि के छ भने होइन, त्यो कन्टेनर पनि अब वातावरण मैत्री हुनुपर्छ, त्यस कारण होइन। त्यस कारण अब चाहिँ नि हामीले गर्न खोजेको चाहिँ नि त्यो हो। मैले फोहोर फाल्नलाई म 1 किलोमिटर हिँडेर त जान्न नि, जाँदैन नि।
हो।
मैले चाहिँ नि 10 कदममा चाहिँ नि के अरे यदि त्यो कन्टेनर राख्न सकेन र कन्टेनरमा राखेको चिज उठाउन सकेन समयमा, कन्टेनर राखेर मात्रै हुँदैन कि, कन्टेनरमा आएको फोहोर पनि त उठाउनु पऱ्यो नि त, त्यो डस्टबिनमा राखेको फोहोर पनि त उठ्नु पऱ्यो टाइममा। यो सानो कुरा हो तर ठुलो असर गरिरहेको हुन्छ।
हजुर, जस्तो हजुरले यो प्लास्टिक युज चाहिँ कम गर्ने, प्लास्टिक गार्बेज कम गर्ने त भन्नुभयो सर, यो पोसिबल होला त सर इन्स्ट्यान्टली? किनकि डाइरेक्टली रिलाइ छौँ नि त हामी त्यो कुरामा चाहिँ।
यस्तो छ हेर्नुहोस्, अब नै यस्तो छ कुरा के छ भने जस्तो प्लास्टिकको कप, त्यो हामी हटाउँछौँ, पानी खाने कप पनि, चिया खाने कप पनि, नास्ता खाने कप पनि।
हजुर,
त्यस कारण हाम्रो प्लानिङ भनेको के हो भने धनगढीको नगरपालिकाको ग्रामीण क्षेत्रमा धेरै मात्रामा चाहिँ नि सालको रुखहरू छ, जे जे चिज सालको रुखबाट बन्छ, पातबाट बन्छ, हामी त्यो त्यहाँ महिला समूह होस्, एकल महिलाको समूह होस्, अपाङ्गता भएको मान्छेको समूह होस्, अथवा कुनै वर्ग होस् या युथ होस्, समूह बनाएर हामी जस्तो त्यहाँ एउटा चाहिँ नि प्रत्येक गाउँमा जस्तो 10वटा चाहियो भने मेसिन दिएर उहाँहरूलाई त्यहाँ स्वरोजगार पनि भयो, हाम्रो यहाँ त्यो चिज सप्लाई पनि भयो, किनभने त्यो त सप्लाई त हुनु पऱ्यो नि।
हजुर,
त्यति मात्र होइन, मैले त के कल्पना गरेको छु भने भोलि यहाँ एकदम धेरै मान्छे भनौँ न सयौँ मान्छे त्यो पातको टपरी बनाउन के अरे बनाएर मेसिनबाट बनाउन थाल्यो भने बजारको समस्या धनगढी मात्रै, यहाँबाट हामी सब्सिडी दिएर काठमाडौँ महानगरपालिकासँग कन्ट्र्याक्ट गरिदिन्छौँ अथवा अर्को कुनै नगरपालिकासँग, तपाईँले प्लास्टिक ब्यान्ड गरिदिनुहोस् होइन, ब्यान्ड गर्नुहोस्, सब्सटिट्युटको रूपमा चाहिँ हामी यहाँबाट यो दिन्छौँ तपाईँहरूलाई, फ्रीमा दिने होइन, कस्टिङ त्यो हाम्रो त्यसरी चाहिँ हामीले पनि लाने कि यसलाई एउटा अर्को कुरो तपाईँको कप बनाउनु, प्लास्टिकको के अरे कपको ठाउँमा उसको कप बनाउनु पऱ्यो होइन।
कटेज इन्डस्ट्रीको थालनी पनि हो।
अब ठिक छ, यहाँ चाहिँ हामीले बरु सब्सिडी दिने, अब त्यति बेलामा युथहरूले नयाँ इन्टरप्रेनरहरूले इन्ट्रोड्युस हुने बेला, किनभने बजार सुरक्षित हुन्छ कि होइन, सब्सिडी पनि लोकलले दिन्छ। त्यो गरेर चाहिँ हामी त्यसरी सबैलाई जोडेर हामी अगाडि बढ्ने प्रयासमा छौँ।
नमस्कार, मेरो नाम सुनिल पन्त, म यहाँ धनगढी उपमहानगरपालिका वडा नम्बर 2 बैयाबेडीमा बस्छु। म एउटा एचएम स्टुडेन्टको नाताले मेरो आउने मेयरहरूलाई मेरो एउटा प्रश्न रहेको छ। त्यो प्रश्न छ कि त्यो आउने मैले धेरै मेयरहरूको इन्टरभ्यूहरू पनि देखेँ, गएका मेयरहरू र आउने मेयरहरूलाई मेरो एउटा इन्टरभ्यू हेरेँ। इन्टरभ्यू हेर्दाखेरि उहाँले चाहिँ विभिन्न अरू अरू कुराको बारेमा मात्र कुरा गरेको देख्छु, तर शिक्षा क्षेत्रलाई उहाँले छोड्नु भएको जस्तो मलाई लाग्छ। शिक्षा क्षेत्र बिना नै यहाँ धनगढीको प्रगति हुने हो र कि शिक्षा क्षेत्र हजुरले अब जितेपछि हजुरले यो शिक्षा क्षेत्रलाई कसरी अगाडि बढाउन सक्नुहुन्छ? यो प्रश्न मेरो मेयर साहबलाई रहेको छ। धन्यवाद।
10,000 सरकारी स्कुलमा 30,000 रुपियाँ तलब खान्छ, प्राइभेट स्कुलमा 10,000 रुपियाँ तलब खान्छ।
हजुर।
र सरकारी स्कुलमा पढेको टिचरले धेरैवटा तालिम स्तर वृद्धिको ट्रेनिङहरू पनि पाएको हुन्छ। त्यहाँको रिजल्ट प्राइभेटको 10,000 पढाउनेको राम्रो आउने, यो 30,000 पाउनेको कम आउनुको कारण के हो त?
राम्रो आउने, गर्न नचाहेको टिचरले
होइन, राजनीतिकरण भयो। बुझ्नुभयो नि कुरा। पढाउनु पर्दैन उहाँहरूले नेतागिरी गरेर एउटा एउटा पार्टीको झोला बोक्ने, अनि त्यो झोला बोकेपछि पुग्यो, विद्यार्थीलाई पढाउनु परेन। त्यसकारणले एउटा कुरा म के भन्न चाहन्छु भने धनगढी उपमहानगरपालिकामा जति पनि विद्यालय छन्, विद्यालयसँग भौतिक पूर्वाधार पनि टन्नै छन्, जमिन त छ नि। अहिलेको सबभन्दा ठुलो पूर्वाधार भनेको जमिन हो, होइन त? अब जमिन छ, टिचर पनि छन्, दक्ष टिचर पनि छन्, तर पढाउँदैनन्। त्यस कारण हामीले शिक्षाको विषयमा बोल्दै नबोलेको होइन, हामीले भनेको छौँ कि अब चाहिँ नि हामीले जित्यो भने हामी कार्ययोजना ल्याउनुहोस् भन्छौँ। जति पनि स्कुलहरू छ यहाँ, सरकारी स्कुलको कार्ययोजना ल्याउनुहोस् तपाईँहरू, होइन? हामीले के गर्नुपर्छ, तपाईँले के रिजल्ट दिनुहुन्छ? र हामी चाहिँ नि कमसेकम उहाँहरूको बिचमा चाहिँ नि तपाईँ नेतागिरी गर्नुहोस्, हामीलाई तपाईँको राजनीतिसँग सरोकार छैन, तर विद्यालयको समयमा तपाईँले विद्यार्थीलाई पढाउनु पर्यो, रिजल्ट चाहियो। र त्यसको लागि हामीले दण्ड र पुरस्कार दुइटै कुरा राख्ने। उहाँहरूलाई हिजो समय त्यस्तै थियो। हिजो के हो भने विद्यार्थी पढाएर आफ्नो विद्यार्थी विदेशमा पढाउने, आफ्नो विद्यार्थी चाहिँ नि के अरे सरकारी स्कुलमा नपढाउने, उसमा पढाउने, अनि बिचरा जसले जो विपन्न छ उनका छोराछोरी त्यहाँ उपाय छैन उनीहरूको, अनि त्यहाँ चाहिँ नि पढाउने मास्टरहरूलाई झोला बोकाउने त्यस्तो हुँदैन।
प्राइभेट स्कुलमा।
त्यस कारण के हो भने नेतागिरी गर्न उहाँहरूको अधिकार हो, गर्नुहोस्, तर पढाउने बेलामा पढाउनुपर्छ। मैले बुझेको यति हो। हामी आएपछि त्यो गर्छौँ, हामीलाई झोला बोकाउनु पनि छैन नेतागिरी। र उहाँ आदरणीय सरहरूलाई पनि हामी आएपछि काम गर्न सहज हुनुहुन्छ, उहाँले रिजल्ट देखाउन सक्नुहुन्छ।
हजुर,
अहिले जस्तो चोर मास्टर, यो मास्टरले काम गरेन, सरकारी मास्टरहरू खत्तम हुन्, हामी त्यो दिमागमा जुन छ नि पब्लिकको, त्यो हटाउँछौँ हामी। उहाँ प्राइभेट स्कुलको के अरे सरकारी स्कुलको सरहरूसँग नि बस्छौँ, हेर्नुहोस् तपाईँ हामी मिलेर यो हटाउँ। यो सरकारी स्कुलको जुन हिजोको दिनमा टिचरहरूलाई जुन सम्मान थियो, शिक्षकप्रति जुन आदर थियो, हामी त्यो पुनः फिर्ता ल्याउँछौँ। त्यो फिर्ता कसरी आउँछ? जब त्यहाँका उत्पादनहरू बजारमा बिक्न थाल्छ।
बजारमा बिक्न।
त्यसको लागि शिक्षकले पढाउनु पर्यो, मेहनत गर्नु पर्यो। त्यही कारण हाम्रो प्रायोरिटी नम्बर 1 शिक्षा र स्वास्थ्य हो, होइन? अनि किनभने शिक्षा र स्वास्थ्य चाहिँ नि यो महत्त्वपूर्ण कुरा हो कि होइन? तसर्थ चाहिँ के भने यो इग्नोर गरेको होइन, यसलाई हामीले राम्रो गरेको छौँ। र अर्को कुरा हामी भ्रष्टाचार भन्छौँ नि, भ्रष्टाचार शून्य सहनशीलतामा जान्छौँ।
हजुर।
किन हामी चाहिँ नि त्यो भ्रष्टाचार जब आफूले सुविधा त केही लिँदैनौँ भने हामी पब्लिकलाई चाहिँ नि त्यो भ्रष्टाचार मुक्त चाहिँ नि धनगढी उपमहानगरपालिका बनाउँछौँ र विधिको शासन स्थापित गर्छौँ, व्यक्तिको होइन।
अन्त्यमा सर जाँदा जाँदै के भन्न चाहनुहुन्छ आम पब्लिकलाई धनगढीको?
होइन, आम पब्लिकलाई मेरो भनाइ एउटै कुरा के हो भने परिवर्तन हरेक नेपालीले चाहन्छ, तर ऊ सबभन्दा पहिले आफू परिवर्तन हुँदैन। तपाईँ पनि परिवर्तन चाहनुहुन्छ, तर तपाईँ परिवर्तन आफू हुन चाहनुहुन्न।
हो,
तपाईँ परिवर्तन जबसम्म हुन सक्नुहुन्न, तपाईँको मन परिवर्तन जबसम्म हुन सक्दैन, अनि समाज परिवर्तन कसरी हुन्छ? त्यसकारण मेरो अनुरोध के हो भने सबैलाई, या त परिवर्तनको कल्पना नगरौँ। यदि कल्पना गर्छौँ हामी परिवर्तन हुनुपर्छ भन्ने मान्यता पनि यदि राख्छौँ भने सबभन्दा पहिले आफू परिवर्तन हो। आफू परिवर्तन भनेको के भने पहिले तपाईँको मन परिवर्तन हुनु पर्यो, त्यसपछि तपाईँको मत परिवर्तन हुनु पर्यो, अनि जब मत परिवर्तन हुन्छ अनि समाज परिवर्तन हुन्छ। यदि यो गर्दैनौँ हामी, खालि चिन्ता मात्रै लिन्छौँ र जुन बेला गर्नुपर्ने डिसिजन गर्नुपर्ने बेला हुन्छ त्यो बेला हामी डिसिजन गर्दैनौँ। रोप्ने बेलामा त्यो फल रोप्नु पर्यो नि त। अब के को सिजन आउँदैछ? धानको बिउ हाल्ने बेला भयो, अहिले धानको बिउ हाल्नु पर्यो, होइन?
धानको गहुँ रोपेर भएन।
होइन, अहिले गहुँ रोपेर फल्दैन।
हो,
त्यसकारण म सबैलाई अनुरोध गर्छु कि जे जसको जे बेला हो त्यो बेला अनुसारको बिउ रोपौँ, होइन?
हजुर।
कानो बिउले कहिले पनि उब्जनी दिँदैन। यदि पुष्ट बल छ जसमा 100% 99% जर्मिनेसन पावर छ, उमार शक्ति छ, त्यस्तो बिउ खोजौँ भन्ने मेरो अनुरोध छ।
Thank you so much sir, यस्तो बिजी सेड्युलका बावजुद पनि हामीलाई समय दिनुभयो, यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
तिम्रो गुनासो पनि सक्यो होइन?
Thank you so much sir.